मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको सन्दर्भमा हामी संस्कृत, नेपाली, अङ्ग्रेजी तिनटै भाषामा अभ्यास गर्ने दक्षता भएका र अध्ययन, अनुसन्धान र अन्वेषण गर्नुभएका प्राध्यापक डाक्टर स्थानेश्वर तिमिल्सिनासँग हामी संवाद गर्दैछौँ। स्थानेश्वर तिमिल्सिनाजी नेपालमा वाल्मीकि विद्यापीठमा 2.5 दशक अगाडि तन्त्र पढाउनुहुन्थ्यो। उहाँकै नेतृत्वमा तन्त्रको प्राज्ञिक अध्ययन प्रारम्भ भएको थियो। तर 25 वर्ष यता चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ र हाल चाहिँ उहाँ स्टोनीब्रुक युनिभर्सिटीमा पूर्वीय र तुलनात्मक दर्शन र साहित्य अध्ययन अध्यापन गराउनुहुन्छ। आजको श्रृङ्खलामा हामी उहाँको प्राज्ञिक उन्नयन र पूर्वीय र पाश्चात्य अध्ययन पद्धति, त्यसका फरक अतिरञ्जना यथार्थका विषयमा डुबुल्की मार्ने प्रयत्न गर्नेछौँ। डाक्टर साहब स्वागत छ।
नमस्कार।
संस्कृत भन्ने बित्तिकै हाम्रो असाध्यै अतिरिक्त अनुराग छ।
हजुर हो,
हामी नेपालीहरूको, भारतीयहरूको अथवा भारोपेली परिवार, भाषा परिवारको देवनागरी लिपि लेख्नेहरूको चाहिँ त्यो मुहान भएका कारणले, स्रोत भएका कारणले पनि होला। त्यसैले हामी त्यसलाई अन्तरिक्षमा प्रयोग गरौँ, नासाले प्रयोग गरौँ देखि लिएर एकदमै बढाइ चढाइ गरेर कुराकानी गर्छौँ।
हजुर।
यद्यपि यो विश्वका प्राचीनतम भाषामध्ये त हो, प्राचीनतम सभ्यताको जगमध्ये त हो। आजका दिनमा पनि संस्कृत शिक्षामा गरिएको लगानीको सान्दर्भिकता के हो?
अब त्यो बुझ्नका लागि हामीले पहिला यो अतिरञ्जनाबाट निस्किएर यसको धरातलमा गएर हेर्नुपर्ने हुन्छ। अतिरञ्जनामा यहाँले भनिहाल्नुभयो संस्कृत चाहिँ नासाले प्रयोग गर्ने हो कि अन्तरिक्षमा प्रयोग गर्ने हो कि, त्यो किसिमको अतिरञ्जना बोल्नलाई धेरै सजिलो हुन्छ, वास्तविकतामा छैन। र वास्तविक धरातल के हो त? संस्कृत भाषा हो, जस्तो चाइनिज भाषा हो, रसियन भाषा हो, त्यस्तै संस्कृत पनि एउटा भाषा हो। त्यसकारण यसलाई यही भाषा मात्रै यो चाहिँ देववाणी हाम्रो हिसाबले त भन्दा हो त नि, त्यो त हाम्रा लागि हाम्रा शास्त्रीय ग्रन्थहरू, धर्मशास्त्रहरू संस्कृतमा लेखिएका हुनाले, बौद्ध, हिन्दू, जैनहरूको शास्त्रहरू धर्म संस्कृतमा लेखिएका हुनाले हामीलाई त्यसप्रति विशेष अनुराग हुन्छ, त्यो स्वाभाविक कुरो हो। तर संस्कृतका खास महत्त्वको कुरा गर्ने हो भने संस्कृत पूर्वीय सभ्यताको एउटा धरातलमा पुग्नको लागि हो भने संस्कृतमा लेखिएका जुन ग्रन्थहरू छन् तिनीहरूको पुनर्अध्ययन गर्नुपर्ने जरुरी हुन्छ। र संस्कृतका विरोध गर्नेहरूले पनि किन गरिराखेका हुन्छन् र हुन सक्छ भने, यदि पूर्वीय सभ्यता समाप्त गर्ने हो भने यसको जुन भाषिक कन्टिन्युटी छ त्यसलाई इन्टरप्ट गर्नुपर्छ, सिधै दिनुपर्छ। किनभने मैले भारतमा विभिन्न ठाउँमा जान्छु, पर्टिकुलरली साउथ इन्डिया, त्यहाँ उहाँहरू मातृभाषा आफ्नो नेटिभ ल्याङ्ग्वेज बोल्ने मान्छेभन्दा मात्रै उहाँहरू इङ्ग्लिस भाषी हुनुहुन्छ। र त्यो इङ्ग्लिस भाषी भइकन उहाँहरूलाई आफ्नो इङ्ग्लिसप्रति जति प्रेम छ नि, तर उहाँहरूको इङ्ग्लिस भोकाबुलरी म हेर्छु यति सीमित छ। र नयाँ किसिमको चिन्तन यी व्यक्ति कुनै पनि चिन्तन, नयाँ चिन्तन आउनका लागि भाषामा पूर्ण अधिकार हुनुपर्छ। त्यो हाम्रो नेपाली भाषामा पूर्ण अधिकार हुनको लागि के चाहियो? 70% भोकाबुलरी हाम्रो संस्कृतबाट आइरहेको छ भने हाम्रो पूर्ण अधिकार अनइन्टरप्टेड एक्सेसको लागि संस्कृत चाहियो। तर यो एउटा भाषिक पक्ष हो। तर जसरी पश्चिमी सिभिलाइजेसन, पश्चिमी सभ्यता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो ग्रिको रोमन सिभिलाइजेसनलाई रिइन्टरप्रिटेसन, यसलाई पुनर्व्याख्यान गरिएको सभ्यता हो। जसरी ग्रिक दार्शनिकहरूले र चाहिँ रोमन लिगलिस्टहरूले त्यो बेलामा क्यानोनाइज गरे, जति लेखे र मिडिएबल कालमा जति चिन्तन भए ती सबैलाई पोस्ट रेनेसन्स चाहिँ रिइन्टरप्रिटेसन, त्यसलाई पुनर्व्याख्यान गर्ने काम गरेर रेने डेकार्ट पछि आएर तपाईँको अहिलेसम्ममा लेटेस्ट चाहिँ फिलोसफरहरू, चाहे तपाईँ जिल डिलोस भन्नुहोस्, चाहे मिसेल फुको भन्नुहोस्, यिनीहरूले गरेको पनि पुनर्चिन्तन नै हो। यदि हामीले प्लेटो एरिस्टोटल हटाइदिने हो भनेदेखि न तपाईँको हाइडेगर रहन्छ, न डिलोस रहन्छ, न चाहिँ नि तपाईँको मिसेल फुको नै रहन्छ। त्यसकारण उनीहरूले आज जतिसुकै पाश्चात्य सभ्यता भन्यो भने त्यो सभ्यताको जगमा जुन ग्रिक ल्याटिन चिन्तन छ त्यो चिन्तनलाई अहिलेसम्म पनि हामीले पुनर्व्याख्यान नै गरिरहेछौँ पश्चिममा। हाम्रो हुने पनि त्यही नै हो। अहिले तपाईँ चाइना सिभिलाइजेसनली धेरै अगाडि गइसक्यो, वेस्टको काटाकाटीमा हाराहारीमा गइसक्यो। जस्तो एक दशक पहिला, कमसेकम दुई दशक पहिला त तपाईँको चाहिँ नि यो लाओजीहरूको अथवा चाहिँ नि तपाईँको कन्फ्युसियसहरूको पुनर्चिन्तन भन्ने खासै त्यति थिएन।
उनले त हेयको दृष्टिकोणले हेर्थे, सांस्कृतिक क्रान्ति भनेकै पुरानालाई निमिट्यान्न पार्नु।
हेरेको दृष्टिकोणले हेरे होइन, पुरानालाई मिल्काइदिने फ्याँक्ने भन्ने थियो। अब अहिले संसारभरि तपाईँको चाहिँ नि तपाईँको यो
ताओ, कन्फ्युसियस।
कन्फ्युसियस सेन्टर भनेर स्थापना गर्ने, अमेरिकाका युनिभर्सिटीमा कन्फ्युसियस सेन्टर स्थापना गर्ने, इभन के अमेरिकन गभर्मेन्टले नै त्यसलाई चाहिँ अब त रोक लाउनु पर्यो, हाम्रो सभ्यतामाथि नै क्राइसिस हुने अवस्था भयो। हरेक युनिभर्सिटीमा उनीहरूले फन्ड गरिराखेको छ होइन। त्यो किन त भन्दा उनीहरूले के बुझे भने चीन एउटा सभ्यता हो र त्यो चिनी सभ्यताको हामीले यो सांस्कृतिक क्रान्ति भनेर मिल्काइदिएर, लाओजी र कन्फ्युसियसलाई मिल्काइदिएर हामीले बिचमा कतै न कतैबाट चाहिँ एउटा क्रान्तिकारी विचार ल्याउँदैमा हामी नयाँ सभ्यतामा प्रवेश गर्न सक्दैनौँ। हामी हाम्रो जगमा, हाम्रो धरातलमा जानुपर्छ। त्यो देखेर चीनले अहिले के गरिरहेको छ, यसलाई पुनर्व्याख्यान गर्नका लागि तपाईँको वेस्टमा भएका टप टप प्रोफेसरहरू फिर्ता जान लागिरहेका छन् अथवा नयाँ प्रोफेसरहरू चाइना गइरहेका छन्, उतै ट्रेन भएका मान्छेहरू, र उनीहरूले यो किसिमको अनुसन्धानलाई ह्युम्यानिटिजमा पनि हाइली तपाईँको प्राथमिकता दिएर त्यो किसिमको शोधहरू गराइरहेका छन्।
तपाईँले असाध्यै महत्त्वपूर्ण सन्दर्भ दार्शनिक रूपमा उठाइरहनु भएको छ कि हामीले यदि वैभवपूर्ण भविष्य बनाउनु छ भने गौरवपूर्ण वर्तमान मात्रै भएर भएन, इतिहासप्रति पनि तपाईँले असाध्यै श्रद्धा भाव व्यक्त गर्नु पर्यो र तिनीहरू बिचमा चाहिँ अविच्छिन्न रूपमा एउटा सम्बन्ध स्थापित हुनु पर्यो। सम्बन्ध बेगरको जस्तो आजभन्दा 2600-2700 वर्ष अगाडिका प्लेटो, सोक्रेटस अथवा एरिस्टोटलकै जगमा आज पनि पाश्चात्य सभ्यता टिकेको छ भने हामीले पनि संस्कृत ग्रन्थमा लेखिएका त्यति बेलाका ती ग्रन्थलाई आज पुनर्परिभाषित गर्नु पर्यो, तर जग चाहिँ त्यही जग,
जगमा जानु पर्यो र त्यसलाई हामीले रिडक्सनिस्ट रूपमा हेर्नु भएन। जस्तो धेरै मान्छेहरूले वेद भन्यो भने धर्मग्रन्थ भने, त्यो वेद भनेको धर्मग्रन्थ भनेको हाम्रा पूर्वजले बनाइदिएको होइन। त्यो पश्चिमा जगतले जब वेद पढ्न थाल्यो, म्याक्समुलरले आएर वेद पढे, उनले चाहिँ वेदलाई कसरी इन्टरप्रेट गरे हाम्रो समाजमा र पश्चिमा समाजमा पनि भने यो चाहिँ बाइबलको इक्विभ्यालेन्ट हो भनेर भन्थे। तपाईँ उचाको चस्माबाट तपाईँ साँच्चै वेद पढ्नुहोस् न, हो रिलिजनको आँखाबाट धर्मलाई हेर्ने नम्बर एक, अनि संस्कृतको सम्पूर्ण लिटरेचरलाई चाहिँ नि एउटा रिलिजनकै पाटाबाट त्यसैको च्याप्टरको रूपमा हेरिदिने।
उताको चस्माबाट, रिलिजनको आँखाबाट उनीहरूले धर्मलाई हेरे के।
अनि हाम्रा सेक्युलर साइन्सेसहरू चाहिँ सिधै के भयो भनेदेखि धर्मग्रन्थका कुनै व्याख्यान भयो। कामसूत्र पनि धर्मभित्रै पर्यो, कामसूत्रका अर्थतन्त्रका जुन कौटिल्यको अर्थशास्त्र पनि धर्मग्रन्थ बन्न पुग्यो। तपाईँको चाहिँ जति हाम्रा एउटा साइन्टिफिक चिन्तनहरू भए, तपाईँको सिद्धान्त शिरोमणि हाम्रो चाहिँ ग्रह ज्योतिष पनि धर्मग्रन्थ बन्न पुग्यो। हामीले हाम्रा जुन चिन्तनहरू हुन् ती चिन्तनलाई एकातिर धर्मग्रन्थको भित्रमा एउटा क्लोजेटमा लगेर राखियो र त्यो क्लोजेटलाई फेरि के गरियो भने एउटा सुपरस्टिसियस हो है यो चाहिँ नि, यो अर्थोडक्स मान्छेहरूको हो भनेर त्यसलाई चाहिँ बन्द गर्ने, त्यो क्लोजेटमा पुर्याउने, एउटा कर्नरमा पुर्याउने मात्रै होइन कि त्यो कर्नरबाट भित्र लगेर क्लोजेटमा लगेर तालचा लगाउने।
तपाईँ अब त्यस्तै यसलाई श्रद्धै गर्नेले पनि के गर्छन् भने स्वस्थानी व्रत कथाको पुस्तक जस्तो, भागवत गीताको ग्रन्थ जस्तो, त्यसमा फुल अक्षता राख्ने, त्यस पछाडि पूजा गर्ने, ढोग्ने मात्रै, त्यसलाई खोल्ने, त्यसभित्र शास्त्रार्थ गर्ने, त्यसमा भएका अरू पक्षहरूलाई हेर्ने त कुरै छैन।
यात्रीजी कस्तो मार्मिक कुरा गर्नुभयो भनेदेखि म विदेश जानुभन्दा पहिला यो नेपाल रिसर्च सेन्टर भन्ने जर्मनहरूले चलाएको प्रोजेक्ट थियो। मेरो काम चाहिँ क्याटलगिङको थियो, पुरानो म्यानुस्क्रिप्टहरू हेर्ने। त्यतिखेर यो नेसनल आर्काइभ्सको किताबहरू पनि क्याटलग भइसकेका थिएनन्। अनि कतिपय किताबहरू खोल्दाखेरि पुराना पुराना किताब, तपाईँको 500-600 वर्ष पुराना किताबहरू माथिबाट यत्रो श्रद्धाले बाँधेको, कपडामा बाँधेको, माथिबाट फुल अक्षता पानी चढाउँदा चढाउँदै त्यो नछुटिने भएको छ, किताब जमट भएको छ। अब हाम्रो श्रद्धा चाहिँ के भयो भने, हाम्रो वास्तविक श्रद्धा कस्तो हुनुपर्थ्यो भने त्यहाँभित्रका चिन्तनलाई लिएर आएर आजको विश्वको परिप्रेक्ष्यमा कसरी पुनर्व्याख्यान गरिनुपर्छ र ती चिन्तनहरू जुन 2000 वर्ष 4000 वर्ष पहिला उब्जिए होलान्, जुन समाजमा, जुन अर्थतन्त्रमा, जुन परिवेशमा आए होलान्, हाम्रो परिवेश बदलिएको छ।
जुन परिवेश,
हामीले त्यही पुरानै यथास्थितिमा लगेर पाषाण युगमा चाहिँ हाम्रो चिन्तनलाई लैजानु मिल्दैन,
हाम्रो परिवेश कुन घनत्वमा बदलिएको छ भन्नका लागि त हाम्रा छोराछोरी पुस्ताका र हाम्रो कुरा त मिल्दैन।
मिल्दैन, मिल्दैन।
हजुरबा पुस्ताको कहाँ हो कहाँ, त्यो त तपाईँ हजारौँ वर्ष।
अब मैले मेरो बाहरू गाउँका मान्छे भनेर त्यो किसिमले हेरेँ होला होइन, वास्तविक कुरो गर्ने हो भने अब मेरो केटाकेटीले मलाई त्यसै गरी हेर्छन्। अब भन्नु अब हाम्रो यति ऱ्यापिडली चाहिँ सोसल एक्सपेक्टेसन्स, अन्डरस्ट्यान्डिङ अनि एजुकेसनको स्पिड पनि, टेक्नोलोजी पनि त्यो किसिमले गइरहेको छ। एउटा पहिला 1000 वर्षमा हुने जति इनोभेसन्स र सिफ्ट थियो सिभिलाइजेसनल, त्यो त 10 वर्षभित्र भइरहेको छ। त्यसकारण हामीले त्यो पेसमा जाँदा जाँदै पनि आफ्नो धरातल त चाहियो नि। जस्तो म अहिले 25 वर्षपछि के खोज्दैछु, मेरो धरातल के हो त्यो खोज्दैछु, मेरो अस्तित्व कहाँ गएर हुन्छ म त्यो खोज्दैछु। किनभने म भनेको वर्तमान हुँ, मेरो अस्तित्व भनेको मैले खोजेको भोलिको लागि पनि हो। तर मैले मेरो अस्तित्व चट्ट काटेर मेरा सम्पूर्ण इतिहासहरूलाई मैले चाहिँ बिर्सिदिएर मेटिदिएर म भन्ने त रहँदैन नि। म भन्ने जुन मेरो अस्तित्व छ, अहन्ता छ, त्यो अहन्ता भनेको मेरो इतिहासले बनाएको अहन्ता हो। जस्तो वैयक्तिक रूपमा म कसका छोरा हुँ, मेरा गाउँलेहरू को हुन्, मेरा सहपाठी को हुन्, मैले के पढेका छु, के विचार गरेको थिएँ, ती सबै म भित्र रुमलिएको छ। मेरो जुन अटोबायोग्राफिक मेमोरी छ, मेरो स्मृति छ, आफ्नो जीवनको स्मृति छ, त्यो मैले निकालेर मेरो जीवन त आजबाट सुरु हुने त होइन, मेरो जीवन मेरो अतीतसँग जोडिएको छ। त्यसकारण म भित्र एउटा स्मृति छ, म यो हुँ व्यक्ति भन्छु। त्यस्तै गरी म एउटा व्यक्तिको खोजीको लागि मैले संसार घुमिराखेको छु, तर मेरो सिभिलाइजेसनल पनि त म छ नि। मैले मेरो कलेक्टिभ म छैन र म तपाईँलाई भेट्ने बित्तिकै किन महत्त्व अनुभव गर्छु? तपाईँलाई त मैले पहिला देखेकै, सरी है, अस्ति तपाईँलाई मिसआइडेन्टिफाई गरेर मैले अर्कै मान्छेलाई तपाईँ यात्रीजी भनेर सम्बोधन गरेँ। तर त्यतिखेर नै पनि एक किसिमको आत्मीयता किन म अनुभव गर्न सक्छु भन्दा त्यहाँ अर्को एउटा यस्तो किसिमको कलेक्टिभ आइडेन्टिटी छ, हाम्रो सोसल आइडेन्टिटी भनेको त्यो सोसल आइडेन्टिटीको लागि सोसल मेमोरी हुनु परेन।
त्यसैले त के अरे समले सम आकर्षित गर्छ भन्छौँ नि।
हजुर, हामीहरूको कलेक्टिभ मेमोरीबाट नै हाम्रो नेसनल आइडेन्टिटी बन्छ, हाम्रो कल्चरल आइडेन्टिटी बन्छ। हामीले नेसनल आइडेन्टिटी, कल्चरल आइडेन्टिटी सबैलाई चाहिँ वाइप आउट गरेर आजबाट सभ्यता सुरु गर्छु भनेर बन्छ र हाम्रो जिन्स नै। तपाईँ चार्ल्स डार्विनले के भन्छन्, कुनै पनि जीव आजबाट सुरु हुने हो र? तपाईँ 3 बिलियन इयर्सको चाहिँ नि 3 बिलियन इयर्सको हिस्ट्री बोकेको मानव हो अहिले यहाँ तपाईँ उपस्थित हुनुहुन्छ। तपाईँभित्रका जति पनि इन्स्टिङ्क्ट्स छन् त्यो 3 बिलियन इयर्सको इभोल्युसनको सम्पूर्ण नमुनाहरू तपाईँ बोकेर हिँडिरहनु भएको छ, म बोकेर हिँडिराखेको छु। त्यसकारण बायोलोजीले त इतिहासलाई नकार्दैन। हामीले जुन मेमेसिस हो, हाम्रो कल्चरल अपबिल्डिङ हो, त्यसमा चाहिँ हामीले सम्पूर्ण हिस्ट्री वाइप गरेर म आजबाट मात्रै आफ्नो सुरुवात गर्छु भनेर त भन्न सक्दैनौँ। त्यसका लागि हामीले हाम्रो सभ्यताको पुनर्जीवनका लागि र हाम्रो सभ्यताको कन्टिन्युटीका लागि हामीले संस्कृतबारे सोच्ने हो। हामीले मात्र एउटा भाषाको लागि मात्रै सोच्ने होइन, हाम्रो कर्मकाण्डका लागि सोच्ने। धेरैजसो मलाई मेरो यहाँभित्र नेपालमा बस्दाखेरिको द्वन्द्व भनेको रूढीपन्थीहरू जसले संस्कृतलाई रुद्री चण्डी कर्मकाण्ड श्राद्ध घाटमा गएर गर्नुपर्ने कामका लागि सोच्नुभयो, त्यसको मैले विरोध गरेको थिइनँ, कहिले पनि, कहिले पनि गर्दिनँ। आवश्यक छ, विश्वविद्यालय त्यस्ता कामका लागि हुने होइन। त्यो तपाईँको 6 महिने तालिम दिन सिद्धिएको कुरा होइन। अब कति चाहिँ अहिले भारतीयहरूले मन्दिर बनाइरहेका छन्, खोलिरहेका छन् अमेरिकामा, त्यस्तै 5-7 महिनाको तालिम लिएर जाने पृष्ठहरू गर्दै गर्दा अलि एक्सपर्ट हुने हो, फास्ट जाने हो होइन। तर युनिभर्सिटी युनिभर्सलाइजेबल, युनिभर्सल नलेजका लागि, खोजीका लागि हुन्छ युनिभर्सिटी। हेर्नुहोस्, हामीले त्यो कन्टेक्स्टमा एउटा विश्वीकरण, वैश्वीकरणको लागि विश्वविद्यालय हुने हो। हामीभित्र कुनै चिन्तन छ भने त्यसलाई पनि वैश्वीकरण गर्नु पर्यो। तपाईँले मान्दैन, म भित्र केही छ भने नि तपाईँले मान्ने हो। अनि मलाई यहाँ कतिपय मान्छेहरूले तपाईँले तन्त्रशास्त्र चाहिँ नि यस्तो विदेशमा लैजानुभयो, कहाँ त्यो विदेशीहरूको सिक्ने अधिकार हुन्छ र भनेर भन्नुहुन्छ। अब तपाईँ एउटा कुवाबाट बाहिर निस्किन चाहनुहुन्न, संसार कति ठुलो छ भनेर सोच्न चाहनुहुन्न। अनि तपाईँ के चाहनुहुन्छ? संसारले आएर तपाईँलाई रेस्पेक्ट गरोस् भन्ने चाहिँ चाहनुहुन्छ है। फेरि वाइ?
म तन्त्रमा त आउँला कि हामीले यो संस्कृतलाई अध्यावधिक गर्न, संस्कृत भनेको भाषा मात्रै भएन, यो त एउटा सभ्यताको जग भयो, यसलाई अध्यावधिक गर्न र सबैको ग्रहणशील बनाउनका लागि के गर्नुपर्छ?
अब सबैको ग्रहणशीलका लागि एउटा आयाम हो, अध्यावधिकका लागि अर्का आयाम हो। सबैका ग्रहणका लागि भनेको भाषालाई सरलता ल्याउने, मान्छेहरूले बुझ्ने बनाउने, संवादनमा ल्याउने, कन्भर्सेसनमा ल्याउने। भारतमा त्यस्ता किसिमका प्रयासहरू गरिएका छन्, नेपालमा पनि पटक पटक त्यस्ता प्रयासहरू गरिएका छन्। तर त्यसको लिमिटेसन्स छ। भनेको सबै मान्छेले नेपाली बोलिरहेछन् अहिले, भोलि संस्कृत बोल्न थाले, अटोमेटिकली के चाहिँ ती बेटर ह्युमन बिङ भयो त? भोलि उनीहरूले चाइनिज बोल्ने भयो अरे भने अटोमेटिकली उनीहरू नराम्रा ह्युमन बिङ भयो त? हामीले त्यसरी डिफेन्स गर्नु भनेको चाहिँ खास मेरो म जसरी सोध्छु नि त्यो सोचाइ अनुकूलको चाहिँ डिफेन्स भएन। तर संस्कृतलाई अध्यावधिक भन्ने कुरो चाहिँ हो, त्यतापट्टि चाहिँ मेरो चिन्तन छ। अध्यावधिक भन्दाखेरि के हुन्छ, अलिकति समस्या पर्छ। आज ग्रिक र ल्याटिन भाषाको लागि ग्रिक र ल्याटिनमा लेखेर मात्रै तपाईँको चाहिँ कन्टिन्युटी हुने हो र? त्यो ग्रिक र ल्याटिनमा लेखिएका चिन्तनहरू किन कहिल्यै पनि बिर्सिँदैन सभ्यताले, पश्चिमी जगतले? किन हरेक दार्शनिकहरू अन्तिममा गएर त्यहीँ हरेक विज्ञानका कुराहरू हजुर
दार्शनिक, वैज्ञानिक, जीवशास्त्रीदेखि लिएर वनस्पति शास्त्रीसम्मले यसको वैज्ञानिक नाम के हो भनेर खोज्दा ती पुगिहाल्छन्।
भन्ने बित्तिकै किन ग्रिक र ल्याटिनमा जानुपर्ने? आज यत्र यत्र इनोभेसन भयो। अनि हामी जब परमाणु शास्त्रका कुरा गर्न थाल्छौँ, डेमोक्रेटसको फिलोसफी, हेरोडोटस र चाहिँ तपाईँको उसको फिलोसफीको हामी किन अन्तिममा गएर हामी त्यही पुरानो ग्रिक सभ्यताले कसरी सोचेको थियो र त्यसमाथि हामीले नयाँ आयाम के थपेका छौँ, नयाँ चिन्तन अहिले किन पुनर्व्याख्यान हुँदाखेरि, पश्चिमा सिभिलाइजेसनको पुनर्व्याख्यान हुँदाखेरि किन ग्रिक र रोमन सभ्यताकै पुनर्व्याख्यान गरिन्छ? होइन, सबैभन्दा बढी उन्नत देश ग्रिस त होइन नि, इटली पनि अहिले इकोनोमिकली भन्ने हो भने सबैभन्दा विकसित देश त होइन नि। अब हामीलाई भन्छन् हाम्रो यस्तो सभ्यताको कारणले, संस्कृत आदि कारणले हामी चाहिँ गरिब हुन पुग्यौँ भने, अब वेस्टको रुट भनेको चाहिँ नि ग्रिक र ल्याटिन होइन, ग्रिस र इटली होइन। के उनीहरू चाहिँ अमेरिका र बेलायतभन्दा अगाडि छन् त? होइन, त्यो फाल्तु कुरा हो हेर्नुहोस्। तर वास्तविक कुरा के भने पश्चिमा जगत मात्रै होइन, यो पृथ्वी धरातल रौन्जेलसम्म ग्रिक र ल्याटिन चिन्तनको अन्त हुँदैन। किनभने अहिले जुन किसिमले हामीले मानव शास्त्रका सम्पूर्ण विकास गरेका छौँ, आयामहरू विकास गरेका छौँ, सम्पूर्ण डिसिप्लिन्स डिपार्टमेन्टहरू बनाएका छौँ, ती डिपार्टमेन्टलाइजेसन नै खास प्लेटो र एरिस्टोटलको चिन्तनकै आधारमा गरिरहेका छौँ।
उनीहरूकै सर्वसत्ता छ भने पनि हुन्छ।
उनीहरूकै सर्वसत्ता छ। हामीहरूले के फेस गऱ्यौँ भने सिभिलाइजेसनल कोल्याप्स फेस गऱ्यौँ। वेस्टले सिभिलाइजेसनल कोल्याप्स कहिले पनि फेस गरेको छैन। सिभिलाइजेसनल क्राइसिस के हो भन्ने कुरो वेस्टलाई थाहा छैन, आफ्नो अनुभव भनौँ न, वैयक्तिक अनुभव छैन। अरू सिभिलाइजेसनल क्राइसिस ल्याएर त्यो हिसाबले चाहिँ उनीहरूलाई थाहा होला, तर उनीहरूको आफ्नै सभ्यताको अस्तित्व नै मेटिने हो कि भन्ने किसिमको अवस्था उनीहरूको कहिल्यै पनि इतिहासमा कहिले पनि आएको छैन।
हाम्रो चाहिँ त्यो जरोसँग ठ्याक्कै किन भेट नभएको त? किनभने हामी मिथकीय रूपमा मात्रै प्रयोग गर्छौँ नि त। रामायण कति हजार वर्ष अगाडि, महाभारत कति वर्ष अगाडि, वेद कति हजार वर्ष अगाडि, ठ्याक्कै त्यो हामीले मितिमा भन्दैनौँ नि, किंवदन्तीमा भन्छौँ नि त। भनेको बिचमा हामीले प्रलयको सामना गर्नु पर्यो नि त।
होइन, यो सिभिलाइजेसनल कोल्याप्स हामीले फेरि जुन मिथिकल रूपमा प्रेजेन्ट गरेका छौँ नि, त्यो एउटा नाइटमेरिस रिप्रेजेन्टेसन हो। जस्तो तपाईँको जब पर्सियन अरेबिक सिभिलाइजेसनले एट्याक गर्यो भारतीय सभ्यतामाथि 12औं शताब्दीदेखि जुन मुसलमानहरूले प्रहार गरे र यहाँका विश्वविद्यालयहरू ध्वस्त भए, नालन्दा युनिभर्सिटी, विक्रमशिला युनिभर्सिटीहरू ध्वस्त भए, तक्षशिला युनिभर्सिटी ध्वस्त भए।
तक्षशिला
तपाईँको 6 महिनासम्म आगो बल्न पुग्ने किताबहरू 7 मिलियनभन्दा बढी चाहिँ किताबहरू नालन्दामा जले र त्यो किसिमको नाइटमेयरलाई हाम्रा पुराणकारहरूले, हाम्रा कथाकारहरूले जुन कलियुग र प्रलयको रूपमा विश्लेषण गर्नुभयो, राक्षसहरूले गरेको उत्पातका रूपमा विश्लेषण गर्नुभयो, त्यो मिथकीय रिप्रेजेन्टेसन भयो। र पछि आएर तपाईँको जब इस्ट इन्डिया कम्पनीले सुरु गर्यो आफ्नो कोलोनाइजेसन चाहिँ सुरु गर्यो, त्यसको असर हामी त प्राउडली भन्छौँ नेपाल कहिले कोलोनाइज भएन, तर नेपाल कोलोनाइज भनेको चाहिँ अब अहिले त खास भन्यो भने बिहारको कोलोनी जस्तो फिल हुन्छ मलाई आएर तपाईँ यो कोलोनी होइन सभ्यताको हिसाबले है।
अहिले त लर्ड म्याकालेको कोलोनी हो, खास भाषा र तपाईँको सभ्यताको कुरा गर्नुहुन्छ।
अब यो पोलिटिकल कोलोनीको मात्रै कुरो हुँदैन, कसरी रन गरे त्यो सबै छुट्टै कुरा हो। हामी रिपिटेडली One after another multiple times displaced. हामी एउटा सभ्यताको हिसाबले भन्यो भने मान्छे त एकपल्ट डिस्प्लेस्ड भयो बित्तिकै हराउँछ, दोस्रोपल्ट डिस्प्लेस्ड हुँदाखेरि त त्यो रहँदैन। म त भन्छु हामी सभ्यताका एटलिस्ट मेरा बाका पुस्तासम्म, मेरा गुरुका पुस्तासम्म हामी यति साह्रै सजग रहेछौँ कि कसरी बटुलेर यी चिजहरूलाई साँचेछौँ। अझै पनि मेरा
कसरी बच्यो त्यत्रो शताब्दीौँ शताब्दी पर्सियनदेखि होइन मुगलदेखि लिएर अङ्ग्रेजहरूको शासनका बावजुद पनि?
बारम्बार आज मात्रै हामीलाई अन्धविश्वासी र आज मात्रै हामीलाई चाहिँ यो गढभन्दा बाहिरका भनौँ न हिदन, आज मात्रै भनिएको त होइन नि। 800 वर्ष भयो हामी हिदन बनेको होइन। तर 800 वर्षसम्म हामीले अरूबाट पर्गेलिएर, हेपिएर, जलाइएर, मारिएर, कन्भर्ट गरिएर फोर्सफुल्ली गर्दाखेरि पनि ती चिजभित्रको भ्यालु के देखेछन् हाम्रा पुस्ताहरूले, हाम्रा पूर्वजहरूले? म त आफ्नै जेनेरेसनलाई र म आफैलाई चाहिँ प्रश्न गर्छु कि मैले समर्थन गर्दा पनि कतै सही समर्थन, सही किसिमको समर्थन त गरिराखेको छु, किनभने यसको जग र धरातलमा नपुगिकन एउटा अन्धकारमा दौडिएर मैले मेरा पूर्वजहरूलाई गाली दिन्न। उहाँहरूमा स्वतन्त्रता थिएन, उहाँहरूमा शिक्षा थिएन, जुन किसिमको आज मोडर्न एजुकेसन भनिन्छ त्यो थिएन। मेरा बाले म 12 वर्षको हुँदा हाम्रो घरमा गुरुकुल चल्थ्यो, त्यो बेला गाउँलेहरू आउँथे, निःशुल्क रूपमा हामीले पढाउँथ्यौँ। हाम्रो खेतीपाती ठुलो थियो, आउँथे उहाँहरू बस्नुहुन्थ्यो 10-15 जना, धेरै ठुलो होइन। म 12 वर्षको हुँदा बाबु मैले पढाउने जति पढाएँ तँलाई, अब आजभोलि आधुनिक शिक्षा आधुनिक किसिमले पढ्नुपर्छ, कक्षा हुन्छ, त्यसमा सर्टिफिकेट हुन्छ, तैँले त्यस्तो पढ्नुपर्छ, जा काठमाडौँ भनेर तपाईँको चाहिँ नि 25 रुपियाँ हातमा हालिदिएर कोकिलामा 25 रुपियाँ बोकेर आएको केटा हो म, हेर्नुहोस् है। अब त्यो हामीले एक कक्षा पनि, तर एक कक्षा पनि गएका थिएनन् मेरो बा हजुरआमा भनेर उहाँहरूप्रति अश्रद्धा गर्नु एउटा दम्भ हुन्छ, किन उहाँहरूको जस्तो किसिमको रुट एजुकेसन थियो नि, हाम्रो चाहिँ फेक एउटा फिक्का
नत्र तपाईँको यत्रो 800-900 वर्षदेखि कसरी बाँच्छ त काहीँ?
होइन। हामीमा यत्र फिका किसिमका शिक्षाहरू, स्वार्थी शिक्षा भयो कि उहाँहरूले शिक्षाको अर्थ यसलाई कसरी कन्भर्ट गरेर द्रव्यमा लिएर आउने त्यो सोच्नु भएको होइन। शिक्षा निष्प्रयोजन थियो। शिक्षा ultimate objectives of education was for education itself. शिक्षा शिक्षाको लागि थियो। उहाँहरूले यो शिक्षा लिए बापत चाहिँ स्वाट्टै पैसा कमाइहाल्छु, पैसा कमाउने भन्ने नै थिएन त कहाँ पैसा कमाउनुको लागि होइन। उहाँहरूले जसले शिक्षा लिनुभयो त्यो शिक्षाका लागि मात्रै थियो। हामीले के गर्यौँ, जे गर्दा जे पढ्दा जसरी हुन्छ पैसा आउँछ त्यतापट्टि गयौँ, तर हामीले त्यहाँभन्दा मासतिर शिक्षाको महत्त्व छ, अस्तित्व छ, प्रयोजन छ भन्ने त्यतापट्टि चाहिँ सोच्न थालेनौँ। तर हाम्रो जेनेरेसनलाई म चाहिँ ब्लेम गर्छु, म आफैलाई ब्लेम गर्छु। म पनि अमेरिका भागेर गएको मान्छे हो होइन। त्यस कारणले हामीले यसलाई प्रयोजनमूलक बनायौँ, तर निष्प्रयोजन पनि हुन्छ कतिपय कामहरू। हाम्रो लगाव हुनु पर्यो, प्रेम हुनु पर्यो नि। तपाईँको जस्तो लभ तपाईँले कसैलाई गर्नुभयो भनेदेखि यसबाट मलाई यति फाइदा हुन्छ भनेर त लभ गर्नुहुन्न नि। हाम्रो त्यो प्रति लभ नै भएन। सिभिलाइजेसनप्रति, संस्कृतप्रति हाम्रो जुन प्रेम हुनुपर्थ्यो, भक्ति हुनुपर्थ्यो, भक्ति भन्ने बित्तिकै फेरि यो डिभोसन अर्कै किसिमको लगिएला, त्यो प्रति जुन झुकाव हुनुपर्थ्यो त्यो सही झुकाव भएन हाम्रो। र अनि यसरी अब्जेक्टिभ भएर यो चाहिँ व्यवसायमूलक भएन। अहिले तपाईँको संस्कृत विश्वविद्यालयमै जानुभयो भने कर्मकाण्डका लागि टन्नै विद्यार्थीहरू छन्। योग पनि अहिले योगी बन्नका लागि हो र योगमा आएर विद्यार्थी भएको छ, किन भोलि गएर 6 महिनापछि एउटा स्टुडियो खोला अथवा एकपट्टि गएर काम गर। अब हो त्यसमा हाम्रो अर्थतन्त्रको कारण छ, हाम्रो जीविकाको कारण छ, हामीभित्रको गरिबीको कारण छ। तर एउटा सिभिलाइजेसनको संवाहक हामी हौँ। यदि ग्रिस पश्चिमा जगतको संवाहकको कारण हो भने नेपाल त्यस्तै गरी पूर्वीय जगतको सभ्यताको संवाहक हो। किनभने हामी बारम्बार नाम दिन्छौँ, यो त बुद्धको जन्मभूमि, यो त जनकको जन्मभूमि। जनकले तपाईँको बृहदारण्यको उपनिषद हुन्छ जनक नभए, तपाईँको चाहिँ पुरा बौद्ध चिन्तन हुन्छ बुद्ध नभए। तर हामी ती कुराहरू भाषणमा त ठोकिदिइहाल्छौँ होइन, तर हामीभित्र त्यो रेस्पोन्सिबिलिटी छ
भाषणभन्दा माथि गएर हामी साम्प्रदायिक पनि हुन्छौँ, बुद्ध वाज बनी नेपाल भनेर त्यति साँगुरो, त्यत्रो विराट पात्रलाई त्यसरी साँगुर्याउँछौँ के आजको प्रशासनिक विभाजनमा।
होइन होइन होइन। कहाँ हाम्रै नेपालका दाजुभाइहरू अमेरिकामा गएर पनि तैँले किन कतै पनि यो बुद्ध नेपालको हो भनेर चाहिँ मन्तव्य दिँदैनस्, दिनुपर्छ भनेर मलाई त झन्डै देशद्रोही पो लेबल लाग्ने हो कि भन्ने अवस्था। अनि मैले ती साथीहरू जम्मा गरेँ एक दिन, जसले मलाई बारम्बार, अनि मैले भने ल तपाईँको चाहिँ नि विशुद्धि मग्ग पढ्ने, अब म तपाईँहरूलाई कक्षा नै सुरु गर्छु, किन मैले बौद्ध दर्शनमा धेरै अध्ययन गरेको छु, यसरी समय बर्बाद नगरौँ। बुद्ध जहाँ जन्मिया भए नि नजन्मिया भए पनि, हिजो जन्मिया भए नि त्यसको महत्त्व उही नै हो। र त्यो जसी कोही पनि सिक्न आएन, एकजना पनि सिक्न आएन। हामीलाई राजनीतिक स्वार्थका लागि यी हतियार हुन्, हामीलाई वास्तविक रूपमा यी चिजप्रति प्रेम छैन। हामी एउटा खोक्रो प्रेम को नारा लगाएर त्यसबाट केही फाइदा कुनै कुनै विदेशलाई हामीले चिडाउन पाउँछ कि यसो कुरो गरेर, त्यस्ता किसिमका स्वार्थहरू बोकेर हिँड्ने मान्छे।
ग्रिकमा अथवा ल्याटिनमा जसरी आजसम्म पनि यो नवीनतम रकेट साइन्ससम्म आउँदा पनि त्यही जग भयो नि, हाम्रो त्योभन्दा कम हो र?
हामी जुन बेलामा जति जगतमा एउटा म विज्ञान भन्ने बित्तिकै फेरि कस्तो भने यो रकेट साइन्स र क्वान्टम फिजिक्समा जान्दा है, साइन्टिफिक थिङ्किङ मेरो लागि ऱ्यासनल थिङ्किङ हो, जहाँ हामीले तार्किक विचार गर्ने स्वतन्त्रता छ, म त्यसलाई वैज्ञानिक भन्छु। हामीमा जब खण्डितता, हामी खण्डनशीलता, हामीलाई यदि रिजेक्सन गर्न सकिन्छ भने म त्यसलाई वैज्ञानिक चिन्तन भन्छु। भनेको मतलब के भने मैले तपाईँलाई यो कलमले रातो लेख्छ भने तपाईँले भन्नुभयो होइन कहाँ कालो लेख्छ, ल हेर न, तपाईँभित्र खण्डन गर्न सक्ने सामर्थ्यले म त्यसलाई साइन्टिफिक थिङ्किङ भन्छु, होइन। अब धार्मिक थिङ्किङ जुन किसिमले एउटा फेथको कुरो आयो नि, म चाहिँ भगवान्ले सिधै पठाइदिएको मान्छे यात्रीजी, मैले यसले रातो भनेपछि अब तपाईँ यो रङलाई रातो भन्न थाल्नुहोस् है अबदेखि भन्ने, त्यो चाहिँ नि एक किसिमको फेथ टिचिङ भयो। हामीले कहिल्यै पनि हाम्रा पूर्वजले स्वच्छन्द रूपमा तर्क गर्ने हाम्रो स्वतन्त्रता खण्डन गर्नु भएन। त्यही स्वच्छन्द रूपमा हाम्रो चिन्तन गर्ने शैली भएको हुनाले हाम्रो भूमिले बुद्ध जन्माउन सकेको हो।
चारवाक जन्मिए
चार्वाक दर्शन त्यसै आउँछ। म ईश्वरमाथि विश्वास, आँखाले नदेखेका कुरामा म कतिसम्म विश्वास गर्दिनँ भने आकाश पनि आँखाले देखिने द्रव्य होइन, त्यसकारण म यो आकाश छ भन्ने कुरो पनि विश्वास गर्दिनँ। पृथ्वी, जल, तेज र वायु यति बाहेक यो लोक परलोक आदि इत्यादि विश्वास गर्दिनँ। चिन्तन त दिनुभयो नि, हरेक अरू चिन्तन तपाईँको साङ्ख्य चिन्तन होस् अथवा वेदान्त चिन्तन होस्, त्यही चार्वाक चिन्तनले गरेको विचार विश्लेषणलाई पूर्व पक्ष गरेर होइन त्यति मात्रै त होइन, हामी त्योभन्दा बढी हौँ, त्यहाँबाट त सुरु भइरहेको छ। त्यो चार्वाक चिन्तनलाई कहिले कन्सल्टै नगर्ने काम त हाम्रा कुनै शङ्कराचार्यले पनि गरेका छैनन्, अभिनव गुप्ताले पनि गरेका छैनन्, हाम्रा कुनै दार्शनिक बौद्ध दार्शनिकहरू तपाईँको वसुबन्धु भन्नुहोस्, दिङ्नाग भन्नुहोस्, धर्मकीर्ति भन्नुहोस्, कुनै बौद्ध दार्शनिकले पनि गरेको छैन। त्यस कारणले हामीले जहिले पनि अब एउटै भगवद् गीता हेर्नुहोस् न, 40वटा तपाईँको कमेन्टरी पाउनुहुन्छ क्लासिकल टाइम्समा नै। एउटा आचार्यले टीका लेखिदिइसके टीका लेख्नु नै पहिलो नम्बरमा गलत मान्नु पर्थ्यो, किनभने रिइन्टरप्रिटेसन भयो। तपाईँको बाइबलका कमेन्टरी गरेर अर्को अर्थ लाउन पाइन्छ होइन?
कहाँ पाइनु आजसम्म पनि? कि ओल्ड टेस्टामेन्ट कि न्यू टेस्टामेन्ट भन्न सकियो।
त्यति हो। तपाईँले कुरानलाई म पुनर्व्याख्या गर्छु भनेर तपाईँले त्यसमाथि कुनै
व्याख्या त परै जाओस्, तपाईँको एउटा मात्रै अक्षर चलाउनु भयो भने सक्यो।
तपाईँले चलाएमा कुनै कुनै गर्न पाउनुहुन्छ होइन? हाम्रा ऋषिले कसरी भने, हामीले त अब अहिले भनौँ न, म पश्चिमा दर्शनको विभागमा गएर पढाउँछु, कहाँबाट सुरु भयो पश्चिमी चिन्तन भन्यो भने गएर डेमोक्रेटसबाट सुरु भयो, थेलेसबाट सुरु भयो। अब मैले लेख्न सक्दो रहन्छु, एक्लै मान्छेले सबैसँग लेख्न, संसार लेख्न सक्दो रहन्छ। तपाईँले दीर्घतमस एकचोटि पढिदिनु पर्यो, मेरो आग्रह छ। कसरी पढ्ने त्यो मुस्किल छ, किनभने ऋग्वेदको सेकेन्ड मण्डला, 14 मण्डला, चौथो मण्डला, त्यतातिर दीर्घतमसको चिन्तन पाइन्छ। दीर्घतमसले आफ्नो सूक्तमा देख्छन् कस्मै देवाय हविषा विधेयमा, यो कुन देउतालाई हो चढाउनु पर्ने मलाई थाहा छैन, अथवा कुन देउतालाई पूजा गर्ने हो मलाई थाहा छैन। उनी के अब नासदीय सूक्त तपाईँले हेर्नुहोस्, न सदासित न सदासित तदानीम न असद आसित, पहिला सुरुमा न त असत नै थियो न त सत नै थियो भन्न सकिन्छ, केही भन्न सकिँदैन, किनभने तम एवेद अन्धकार नै देखिन्छ। जब चिन्तन गर्दै गयो चिन्तनको अन्त हुन्छ, अन्तिममा गएर त्यो सूक्त कस्तो रमाइलोसँग सिद्धिन्छ भने सौ हवा वेद सौ वा नवेद, त्यहाँ केही छ होला परम तत्त्व, र त्यसले सायद यो सारा संसारको सृष्टिको बारेमा केही जान्दछ होला, र मोस्ट लाइकली त्यसलाई पनि केही थाहा छैन होला भन्छ कि। हामीले ऋषि भन्ने बित्तिकै प्रफेट भनी ठान्छौँ नि, कति साह्रै एग्नोस्टिक चिन्तन वेदमा आइरहेको छ। ल हेर्नुहोस् त, उसले तपाईँको चाहिँ इन्द्रम मित्रम मातृस्वानमा हो। तपाईँ उसले भन्यो मैले यो देवतालाई अनेक किसिमका नामले बोल्छन्। आजभोलि हामी सेक्युलरिजम यताउति कुरो गर्छौँ नि, जुनसुकै देवता जेसुकै नामले बोलाउ सिद्धि हो त्यो कुरो, त्यति होइन फिलोसफी हामीलाई अहिले दिनु खोजिएको। अनि तपाईँको जुन सत र असतको चिन्तनमा यो कसैलाई पनि थाहा नहुन सक्छ, एग्नोस्टिक चिन्तन भयो नि, त्यो एग्नोस्टिक चिन्तन हुनु र यही हो सत्य भनेर थोपारिनुमा त फरक छ नि। वेदले सत्य थोपारेको होइन, थिएन। आज हामीले त्यही पुस्तकलाई थोपारिनको लागि प्रयोग गर्छौँ होइन।
कहिलेदेखि त्यो बिग्रिएको भन्नुभयो? उपनिवेशकालमा
अब यो चाहिँ मुख्यतः उपनिवेशकालमै हो, किनभने 12औं शताब्दीकै 16औं शताब्दीसम्म पनि पुनर्व्याख्यानको प्रयासहरू भइरहेका देखिन्छ। 12औं शताब्दी जस्तो तपाईँको 14औं शताब्दीतिर यास्कले फेरि तपाईँको सायण माधवले चाहिँ नि वेदको पुनर्व्याख्यान गर्ने प्रयास गरेको देखिन्छ। त्यसपछि यो तर त्यो 12औं शताब्दीपछि चाहिँ नि श्रृङ्खला एकदम टुटेको अनि त्यो बिस्तारै तुइँदै गएर भनौँ न, किनभने इन्डिया टोटल्ली नै कोलोनाइज त भएको थिएन, केही राज्य लिए केही राज्य लिएन, अनि त्यो नलिएका राज्यहरूमा केही चिन्तन अझै बाँकी रह्यो। त्यसपछि लगभग 16औं शताब्दीपछि हामी कस्ता बनेका छौँ भने प्यारोट बाहेक अरू केही पनि बन्न सकेका छैनौँ।
1657मा आयो नि त इस्ट इन्डिया कम्पनी,
हामी त्यसपछि प्यारोटिङ, पहिला लेखिएका कुराहरू दोहोऱ्याउने हो, हामीले त्यसपछि नयाँ चिन्तन थपेका छैनौँ
सुधार हटाइ मात्रै, उनीहरूकै जस्तो बाइबल चलाउनुहुन्न, कुरान चलाउनुहुन्न भने जस्तोमा पुग्यौँ।
भने जस्तै हाम्रा टीकाहरूसम्म त्यति बेलासम्म जे लेखिए लेखिए, अनि हाम्रा जुन प्रकरण ग्रन्थ भन्छौँ हामीले, इन्डिपेन्डेन्ट ट्रिटिसेस जुन छन् त्यति लेख्नु त्यो बेलासम्म लेखिए। त्यो पछि पहिला सुक्दै सुक्दै गएको थियो 12औं शताब्दीपछि, त्यसपछि 16औं ठप्प भएर गयो। तपाईँको चाहिँ नि नयाँ चिन्तन गर्नुहुन्छ, त्यही कुरालाई लिएर आएर हामीले फेरि पुनर्चिन्तन गर्न सकिन्छ, अथवा तिनै पुराना फिलोसफीहरूलाई पहिला त खण्डन गरिरहेको छ नि त। कुनै पनि आचार्यले कुनै पनि आचार्यको मत चाहिँ खण्डन गर्नु हुँदैन त भनेकै छैन। हाम्रो त परम्परा खण्डन मण्डनमा नै बढेको हो र हामीले त्यो खण्डन मण्डनको परम्परा छोडेर यथास्थितिवादमा गएर तिनीहरूलाई पालन गर्ने परम्परामा भन्यो। हामी त्यसपछि मठ मन्दिरमा जान थाल्यौँ दर्शन सिक्नका लागि। मठले के गर्न थाल्यो, शङ्कराचार्यको मठमा गए द्वैतवाद नसिक्ने भइयो, द्वैतवादीहरूको मठमा गए अद्वैत हामी त्यही भित्र पनि साम्प्रदायिक बन्दै गयौँ र हामीले स्वतन्त्र चिन्तन थियो भन्ने कुरा बिर्सिँदै गयौँ। त्यो किसिमले हाम्रो चिन्तन भनेको स्वतन्त्र धरातलमा हुन्छ,
यदि अब हामीले पुनर्जागरण गर्न छ भने 12औं शताब्दीभन्दा अगाडिकै जस्तो अभ्यासलाई पुनरावृत्ति गर्न सक्नु पर्यो।
ल्याउनु पर्यो हामीले स्वतन्त्र रूपमा। तपाईँको चाहिँ नि अझ त्यो मात्रै होइन, यसलाई पुनर्जीवित गर्ने भनेको के, तपाईँको चाहिँ नि लगभग 500 वर्ष जति भारतवर्षमा त्यो यो साउथ एसियाको जुन सबकन्टिनेन्ट हो, त्यहाँ चाहिँ बुद्धका अनुयायीहरू, महावीरका अनुयायीहरूले संस्कृतमा लेख्ने काम गर्नु भएन। यो संस्कृत चाहिँ ब्राह्मणिक थिङ्किङको नै उपज थियो र त्यसमा मात्रै भयो, उहाँहरूले प्राकृत पालीमा लेख्ने काम गर्नुभयो। तर त्यसले के भयो भने उहाँहरू पनि क्लोजेटमा आफै नै पस्दै गएको उहाँहरूलाई नै अनुभव भयो, साँगुरिएको अनुभव भयो।
साँगुरिएको
त्यसपछि अष्टसाहस्रिका जस्ता किताबहरू, प्रज्ञापारमिता जस्ता किताबहरू संस्कृतमा लेखिन थाल्यो र बिस्तारै नागार्जुन जस्ता चिन्तकहरू संस्कृत भाषामा नै आउनुभयो। त्यसपछि दिङ्नाग, तपाईँको धर्मकीर्ति, वसुबन्धु आदि ठुला ठुला दार्शनिक, कमलशील हुनुभयो। यी ठुला ठुला बौद्ध दार्शनिकहरूले संस्कृतमा लेख्नुभयो। संस्कृतमा लेखेको फाइदा के भयो भने उहाँहरूले संस्कृतमा लेखिएका हिन्दू दार्शनिकहरूको मतहरूलाई धराशायी पार्नुभयो। त्यो धराशायी पारेपछि नयाँ चिन्तन हिन्दू चिन्तनमा पनि आउनु पर्यो, किनभने त्यसलाई पुनः त्यसलाई खण्डन गर्नु पर्यो नि। अनि त्यसले गर्दाखेरि हाम्रो दार्शनिक चिन्तन त्यो पहिला तपाईँको ईशाको समयसम्ममा जहाँसम्म आइपुगेको थियो होला, चाहे तपाईँ बौद्ध दर्शनको चिन्तन भन्नुहोस् चाहे हिन्दू दर्शनको चिन्तन भन्नुहोस्, नेक्स्ट 1000 इयर्समा त हामीले चाहिँ नि माइलस्टोन पार गऱ्यौँ। यति पर पुग्यौँ कि आज 21st सेन्चुरीमा भर्खर भर्खर चिन्तन सुरु भएका कुराहरू मैले अभिनव गुप्त र भर्तृहरि पढ्दा पाउँछु है। तपाईँ चाहिँ नि बायोसेमियोसिसको कुरो गर्छ, मेरो साथीले चाहिँ नि त्यसमा भर्तृहरिको चिन्तनमा चाहिँ बायोसेमियोसिसको कुरो लेख्नुभएको छ। किन उहाँले त्यसरी चिन्तन आजको शब्द थियो र भनेर खोज्ने होइन, भोक्याबुलरी त हामीले आज नयाँ बनायौँ नि, त्यो चिन्तन त्यो किसिमको चिन्तन थियो भनेर हामीले भेटाउँछ। उहाँहरूको चिन्तन धेरै माथि पुग्यो र अत्यन्त सामयिक देखिन्छ अहिलेको युगका लागि, 20औं 21औं शताब्दीका लागि। तपाईँको जुन एस्थेटिक्समा विकास भएको छ, साइको एनालिसिस जुन एस्थेटिक्सको सौन्दर्यशास्त्रको विश्लेषणमा विकास भएको देखिन्छ अहिले भर्खर भर्खर आएर, त्यसमा हाम्रो रसशास्त्रले चिन्तन गरिदियो तपाईँको चाहिँ नि भामह आए, आनन्दवर्धन आए, अभिनव गुप्त आए, यस्ता आचार्यहरूले विभिन्न मत राखेर विभिन्न टाइपका साइको एनालिसिस गरेर दिनुभयो। हामीले आज मनोविज्ञान चाहिँ सिगमन्ड फ्रोइडबाट सुरु भएको भनेर भन्छौँ होइन। त्यो मनोविज्ञानको आधारमा रस अनुभूति कस्तो हुन्छ भनेर त उहाँहरूले चिन्तन गरेर छोडिदिनु भएको छ। हामीले त्यसलाई पुनः मैले आफैले, मेरो त अब लिमिटेड एजुकेसन छ हेर्नुहोस्, मैले मुडेबलका आधारमा
अब कामसूत्र के हुन्छ त्यसो भए?
कामसूत्र होइन, धर्म अर्थ काम मोक्ष जुन पुरुषार्थ भन्यो नि, अहिले हामीले चाहिँ नि मोक्ष पुरुषार्थ भनेर व्याख्या गरेका छौँ। त्यो हिन्दू जगतको र हाम्रो आर्य सभ्यताको चाहिँ जुन अब्जेक्टिभ थियो त्यसलाई नबुझेर हो।
कोकशास्त्र शास्त्र कहाँ गयो?
यो पनि जीवनको एउटा लक्ष्य हो भन्यो नि त। कोकशास्त्रलाई मोक्षशास्त्रमा लैजानु परेन, कामसूत्र पढ्यो भने मोक्ष हुन्छ भन्नु परेन। कामसूत्र पढेर जीवनको इन्जोयमेन्ट कसरी गर्ने भने त्यो जीवनको इन्जोयमेन्ट गर्नु त मिथ्या भयो, यस्तो त यसबाट त बन्धन हुन्छ भन्ने चाहिँ के भयो भने हामीभित्रै एउटा विचारको सम्प्रभुता बढ्यो। म आफै अद्वैत वेदान्तमा चाहिँ हो, म आफै अद्वैत वेदान्तको विद्यार्थी हुँ, तर अद्वैत वेदान्तका आधारमा हाम्रो जीवन चल्नु हुँदैन।
जडता।
अद्वैत वेदान्त एउटा आयाम हो हाम्रो चिन्तनको, हाम्रो अरू तीन आयाम छ। हाम्रो चाहिँ नि काम र अर्थ पनि हाम्रा चिन्तन हुन्। अर्थोपार्जन हाम्रो चाहिँ तपाईँको हाम्रा धर्मले हाम्रा दर्शनले तपाईँ यो जगतमा सफल हुनुहोस् नहुनुहोस्, तपाईँ चाहिँ यो भौतिक चिजमा नलाग्नुहोस् भनेर कहिले भनेको छैन। अब एकजना मान्छे आयो, ओसो रजनीशले चाहिँ तपाईँ आनन्द लिन सक्नुहुन्छ भन्ने बित्तिकै उसले तहल्का मचाइदियो। ए बाबा, त्यो त तपाईँको हाम्रो सभ्यताको एउटा शिला हो, जस्तो चारवटा पिलर हुन्छ त्यसै हामीले चारवटा पिलरमा हाम्रो इन्जोयमेन्ट, हामी इम्बोडिड बिङ हो, हाम्रो शरीर छ, यो शरीरमा उपभोग गर्न सक्ने सामर्थ्य छ, त्यो दैवी सामर्थ्य भन्यौँ हामीले, मात्रै एउटा एनिमल।
रजनीश ओशोले त भइरहेको अनुहारलाई ऐना मात्रै देखाइदिया हुन्, तिमी नै हो है भनेर।
That is it exactly. उसले कुनै नवीन आविष्कार गरेको त थिएन त,
कुनै पात्र तिनै कृष्ण, तिनै कवीर, तिनै तपाईँको जनक होइन, तिनैलाई व्याख्या गरे त हो।
त्यति हो, त्यति हो।
नानकलाई
तर अब अझै पनि भनौँ न, ओशोको चिन्तनले पश्चिममा त तहल्कै ल्याइदियो नि त, किनभने पश्चिमा सभ्यता भनेको एउटा सेक्स रिप्रेस सोसाइटी हो होइन। अब पछि चाहिँ 1960s पछि जुन एक किसिमको कल्चरल रेभोल्युसन वेस्ट पश्चिममा पनि आयो, अनि त्यसपछि 70s यो हिप्पिज मुभमेन्टहरू भयो, त्यसले गर्दाखेरि उनीहरूको चिन्तनभित्र यो त सधैँ रिप्रेस, यो त सिन हो नि। तपाईँ बाइबल पढ्नुभयो भने सेक्स भन्ने कुरो, सिन भन्ने कुरो त तपाईँ थाहा हुन्छ। तपाईँको सोफार्स हो, तपाईँको सेन्ट अगस्टिन तपाईँले पढ्नुभयो भने उनलाई चाहिँ यो त हुँदै नहुने अङ्ग काटेरै फाल्नु पाए पनि हुन्थ्यो, किन यसले मलाई चाहिँ डिजायर दिइराखेको छ भनेर होइन। उहाँ पनि एउटा ठुलो चिन्तक हुनुहुन्थ्यो। तर the way they thought sexuality is something that needs to be repressed
उनीहरू एकैपटक ठुलो सटर खोलिदिएर उत्ताउलो भयो हुन्।
होइन।
धेरै लामो समयसम्म बन्धनमा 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 बसेपछि पश्चिम उदार भन्छौँ नि, त्यो त उदात्त भएको अहिले एकाएक
हो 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 हो, उता त हो, एक्ज्याक्टली। त्यो फेरि थटलेसली भइरहेको छ है, ब्लाइन्ड भइरहेको छ। किनभने यो वा त तपाईँको कोसीमा माथि गएर पहिरो आयो, खोलो थुनियो भने एकचोटि त वा त त्यो पहिरो हटेपछि त पानी त एकचोटि बढ हो, त्यही हो।
अन्धानुकरण 56 नै ढोका खोले जस्तो हो त्यो।
अहिले भएको त्यति मात्रै हो। हेर्नुहोस्,
सारभूत रूपमा तपाईँले यहाँ यता पनि पढाउनु भयो विश्वविद्यालयमा, उता पढाइरहनु भएको छ अहिले, यता संस्कृत भाषा माध्यम थियो, उता अङ्ग्रेजी छ। हाम्रो पूर्व र पश्चिमको आधारभूत रूपमै चिन्तन पद्धति र परम्परामा के फरक, के समानता रहेछ?
पहिलो नम्बरमा अब आधुनिक विश्वविद्यालयहरू जस्तो त्रिभुवन विश्वविद्यालय अथवा अरू विश्वविद्यालयहरू छन् होइन, त्यहाँभित्रका आधारभूत शिक्षा प्रणालीको जुन जग हो त्यसमा म प्रश्न गर्न चाहन्न, किनभने उनीहरू सिधै नै पश्चिमी अन्डरस्ट्यान्डिङको आधारमा नै बनेका विश्वविद्यालयहरू हुन्, तर
होइन, अहिलेको त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय भने त यी त पश्चिमा पद्धति नै भइहाले।
पद्धतिले बनेका हुन्,
यिनीहरूको जरो भनेको त्यही अघि भने जस्तो के अरे ल्याटिन र ग्रिकमै
ग्रिकको आधारमा चलेको हो। अब हाम्रो संस्कृत विश्वविद्यालयमा पहिलो नम्बर के भने मैले होइन अथवा यी होइन तक्षशिला र नालन्दाको कुरा गर्न किन गाह्रो भयो भने तक्षशिला नालन्दाको आधारशिला के थियो भने नयाँ दार्शनिक जन्माउनु थियो, नयाँ कवि जन्माउनु थियो, नयाँ वैज्ञानिक जन्माउनु थियो, नयाँ गणितज्ञ जन्माउनु थियो, जसले कि पुराना,
संस्कृत मात्रै नभनौँ, हाम्रा तक्षशिला अथवा पाइथोगोरस नै तक्षशिलामा पढेको भनिन्छ है, भनिन्छ भने हो भनिनँ नि मैले।
त्यो चाहिँ मलाई थाहा छैन है, अब होइन त्यो थाहा भएन। तर आजभोलि चाहिँ हामी यथास्थितिवादी यसरी भयौँ कि तपाईँ यहाँ नेपालको कुरो छोडिदिउँ, भारतका पनि जुन विश्वविद्यालयहरू छन् त्यो कुनै नयाँ दार्शनिक जन्माउनको लागि बनेको छैन, पुराना दार्शनिकका किताबहरू रट्नका लागि बनेका हुन्।
हामीलाई यसरी पढाइँदै पढाइएन कि हिम्मत नै भएन कि मैले नयाँ चिन्तन गर्न सक्छु र मैले चाहिँ गएर शङ्कराचार्य अथवा रामानुजाचार्यको मतलाई पृष्ठपोषण गर्ने मात्रै हो, त्योभन्दा बढी म आफै एउटा दार्शनिक हुन सक्छु, म आफै नयाँ चिन्तक आविष्कारक हुन सक्छु भन्ने किसिमको चाहिँ हामीलाई पढाइएन। हामीलाई यथास्थितिवादी र पुरातनवादी बनाइयो, विश्वविद्यालयभित्रै पुरातनवादी बनाइयो। र त्यो कारण के भने हामीलाई चिन्तनको शैली सिकाइएन, हामीलाई रटनको शैली सिकाइयो, हामीलाई लेख्न सिकाइएन। म आफै यहाँ विद्यार्थी हुँदा मैले कसरी पास गरेँ आउँ भन्नुहोस् न, किताब स्वाट्टै रटेर आइदियो, भोलिपल्ट खर्र लेखिदियो। अब मेरो एउटा म्याथमेटिक्सको पनि क्लास थियो, मलाई हाँसो उठ्छ, मैले पछि त्यही भएर छोडिदिइहालेँ, चाँडो से चाँडो तपाईँको चाहिँ नि त्यो 12 कक्षा त्यो बेला आइए भन्थे, त्यसपछि मैले छोडिदिइहालेँ। अब त्यो कतिपय म्याथको इक्वेसनहरू आउँदै आएन, बुझिनँ। अब म यहाँ त्यतिखेर धेरै वेदान्तपट्टि लागेको थिएँ, त्यसले गर्दा त्यति झुकाव पनि भएन। अन्तिममा यो जाँचका लागि तयारी गर्दा त त्यो 12 स्टेपसम्म कण्ठ पार्ने, कण्ठ पार्न चाहिँ हामीलाई पहिलेबाट आउने, नबुझेका चिजहरूमा यो इक्वेसन मैले बुझिनँ, ल स्टेप कण्ठ, अब त्यो बुझ्नुभन्दा कण्ठ पार्न फास्ट हुने कि फेरि। अनि त्यो कण्ठ पारिदिएर हामीले पुराना शास्त्रहरूलाई बुझेका पनि त्यसै गरी हो। त्यो भित्र कतिसम्म गहिराइमा जान सकिन्छ नयाँ चिन्तनले त्यतापट्टि भन्दा पनि फ्याट्टै दिमागमा लगाइदियो। फेरि मैले त्यो सुगा रटाइलाई नराम्रो भनेको छैन, किनभने यसपालि चाहिँ 19मा म बेस क्याम्पमा जानलाई भनेर एकचोटि आएँ, आफ्नै हिसाबले गएको थिएँ केटाकेटीसँग। अनि उनीहरूले मलाई चाहिँ आइप्याड के के किनिदिएको थिए तपाईँको यो किताबहरू हेर्नलाई। अनि मैले त उहीँ छोडिदिएर गएँ। अनि हामी जब त्यहाँ बस्यौँ 2-3 दिन चाहिँ नि, ल तैँले त केही पनि ल्याइनछस् किताबहरू भन्दाखेरि मलाई त किताब ल्याउनु जरुरत छैन, किनभने 10,000 स्ट्यान्जा त मेरो हेडमा अहिले पनि बाँकी छ, म त्यसलाई रिपिट गरेर कुनलाई कसरी चिन्तन गर्ने म अहिले पनि गर्न सक्छु, तिमीहरूले यो किताब हेर्नुपर्छ, मैले हेर्नु पर्दैन। त कतिपय कुराहरू हामीले स्टोर गर्नुपर्ने, म मेमोरीको पनि डिफेन्स गर्छु। हामीले सुगारटान भन्ने बित्तिकै यस्तो नेगेटिभ बनाइदियौँ कि कुनै चिज पनि मेमोराइज गर्नु चाहिँ एकदम नकारात्मक हो भन्नेपट्टि लाग्यौँ है। सर्टेन कुराहरू मेमोरीमा राख्दैमा हामीले त्यसमाथि प्रश्न गर्न सकिँदैन भन्ने त होइन नि, तर हामीले त्यसलाई म आफै भनौँ न, पाणिनी भन्ने बित्तिकै के भयो, संस्कृत ग्रामर इन्ड भयो, त्योभन्दा बियोन्ड सोच्ने केही पनि छैन। त्यस्तै गरी हरेक शास्त्रलाई हामीले पूर्ण विराम लगाइदियौँ। वेदान्त के अब शङ्कराचार्यभन्दा बाहिर गएर ब्रह्मसूत्रको चिन्तन हुनसक्छ र भनेर हामीले चिन्तन छोडिदियौँ। हाम्रो चिन्तन सिद्धियो, हाम्रो समाजलाई
अझै मूर्त रूपमा भन्दा मैले पूर्वीय र पाश्चात्य दार्शनिक र तहगत सोपानको अध्ययन र प्राज्ञिक शैलीमा के तात्विक भिन्नता छ?
उनीहरूले प्लेटो एरिस्टोटल पढ्नु भनेको त्यो प्लेटो एरिस्टोटलमाथि भक्ति जगाउनको लागि होइन, आफै नै त्यसबाट कुनै नयाँ चिन्तन ल्याउनका लागि हो। मैले मेरो विद्यार्थीलाई होमवर्क दिन्छु, उनीहरूले आफ्नै चिन्तन गरेर नयाँ पेपर लेख्नुपर्छ र त्यो पेपर लेख्दाखेरि उनीहरूले कुनै पनि फिलोसोफर पढ्यो भने त्यहाँबाट स्याट्ट कोटेसन लिएर आएर प्याराग्राफ राखिदिएर हुँदैन, फेल हुन्छ त्यस्तो गऱ्यो भने। तपाईँको उनीहरूले त्यसलाई पुनर्व्याख्यान गर्नुपर्छ। हामीमा पुराना दार्शनिकहरू, पुराना चिन्तकहरूलाई पुनर्व्याख्यान गराउने किसिमको शिक्षा हामीले दिएका छैनौँ। नेपालको कमजोरी होइन, नेपालले त बनारस कपी गरेको, यहाँबाट हामीले एक्रेडिटेसन गरेको सम्पूर्णानन्दबाट। त्यस कारण हामीले त त्यहाँ सम्पूर्णानन्दले कसरी गर्यो, त्यो उनीहरूले मकाउलेले जसरी संस्कृत शिक्षालाई हेर्नुपर्छ भने त्यसै गरी हेरेका छौँ। यो धार्मिक शिक्षाको एउटा चाहिँ हाम्रो रिलिजियस सेक्टर हो यो, त्यो वेद पढाउने ओर्ने पनि त्यही पण्डितहरूको रिपिटिसनका लागि हो। हामीले त्यही क्लोजेटमा लगेर
कम्तीमा त्यो पनि भइरहेछ, नत्र भने त मासिन्छ नि त, बुढा मरे भाषा सरे भने जस्तो हुन्छ नि।
होइन, यो भइराखेको कुरालाई हामीले बेकार भयो छोडिदिउँ भने होइन, यसले जीवित राखिराखेको छ, एक किसिमले धुकधुकी बचेको छ
नत्र कुन जगमा यति भए पनि तपाईँले टिप्पणी गर्न सक्नुहुन्थ्यो त, सक्नुहुन्न थियो नि।
होइन। मैले एक दिन यस्तै किसिमको कुरा गर्दा मेरो एकजना चिन्तक साथीले भन्नुभयो, तँलाई तेरो गुरुहरूले यति चिज दिएका छन् कि तैँले चाहिँ अहिले यो क्वेसन गर्न सकिस्। र त्यो मैले विशृङ्खल श्रृङ्खला तोडेर, मैले जुन यहाँको चेन थियो त्यो अनुभव गरेँ, एउटा श्रृङ्खला थियो, त्यो श्रृङ्खला तोडेर किन यिनीहरूले चिन्तन गर्न सक्ने हामीले चिन्तन गर्न नसक्ने त भनेर मैले जुन तरिकाले अभ्यास गरेँ, प्रयास गरेँ, त्यो प्रयास मेरो जहाँसम्म पुगेको छ भनौँ न, म त्यसरी पूर्ण धेरै पर पुगेको छैन, तर मैले जुन प्रयास गरेँ त्यसमा मेरो सम्पदा भनेको त मेरो गुरुहरूले दिएकै शिक्षा हो, जग त त्यही नै, त्यहीलाई नै मैले भजाउने हो, त्यसैलाई नै पुनर्व्याख्यान गर्ने हो।
जग त्यही हो।
जतिसुकै मैले लेखेका छु लेखमा, किताबहरूमा मैले चाहिँ जति पनि पियर रिभ्युड आर्टिकलहरू, च्याप्टरहरू राखेर छापेको छु, ती सम्पूर्ण नै उहाँहरूले दिएकै शिक्षाका बुँदाहरूलाई अहिलेको प्रसङ्गमा कसरी चिन्तन गर्दा उपयुक्त होला त्यसरी गरेको मात्रै हो।
र हामीले यो किसिमको प्रयासलाई अलिकति बढावा दियौँ भने हामी सान्दर्भिक पनि हुन्छौँ, समसामयिक पनि हुन्छौँ र हाम्रो औचित्य सिभिलाइजेसनल स्केलमा बढ्छ। हाम्रो औचित्य मात्रै रीतिरिवाजको परम्परा धानिदिने व्यक्तिहरूको लागि एउटा बोझको हिसाबले समाजले हरेकपल्ट कुरा गर्यो भने ठिक छ ठिक छ यिनीहरूलाई खान दिनुपर्छ, हाम्रो संस्कृतिको धरातलको मान्छेहरू हुन् भनेर चाहिँ, अनि जहिले पनि विरोध गर्नेहरूले किन यसै सित्तै खाना दिइरहेको छ यिनीहरूलाई भनेर विरोध गर्ने, त्यो दुवै किसिमको डिफेन्स र अफेन्सहरू धेरै मिसगाइडेड भयो। हेर्नुहोस्,
पश्चिमले चाहिँ संस्कृत किन पढ्छ, विश्वविद्यालयहरूमा किन पढाउँछ?
अब एक त पश्चिममा धेरै भाषाहरूको संस्कृतको मात्रै पढाइ हुने होइन है,
होइन, हामीलाई त्यसप्रति रुचि भएकाले संसारभरिकै पढाइ हुन्छ।
होइन
विश्वविद्यालय भनेको विश्व पढ्ने ठाउँ हो, वैश्विक।
हजुर हो। तर अब उनीहरूको संस्कृत पढ्दाखेरिको उद्देश्य भनेको संस्कृत पढ्न जो आइरहेका छन् उनीहरूले पहिलो नम्बरमा उनीहरूको पाश्चात्य जगतको ज्ञान अलिकति भइसकेका हुन्छ, किनभने कलेजमा आएर खास पठन पाठन सुरु गर्ने हुन्। यो हाई स्कुलबाट भन्दा नि होला कसैले एउटा एकदम एक्सेप्सनल एक्जाम्पल लिएर आएर चारवटा केटाको भिडियो खिचेर कुरो गरिदेला होइन, त्यो एक्सेप्सन हो, तर खास कलेज लेभलमा हुने हो। अब त्यो कलेज लेभलमा आएकालाई हाई स्कुल लेभलमा नै केटाकेटीहरू पश्चिमा चिन्तनको बारेमा दर्शन विभाग जानु पर्दैन, उनीहरूलाई पश्चिमा सिभिलाइजेसनको दार्शनिक चिन्तनको बारेमा मोटामोटी ज्ञान दिइसकिएको हुन्छ। उनीहरूले संस्कृत पढ्न आउँदा उनीहरूकै आयामबाट हेर्ने हो, पहिले नै त्यो दृष्टि ब्लाइन्ड गराइएको छ होइन, दृष्टि त्यस्तै भइ नै जान्छ के तपाईँको। त्यसरी उनीहरूले त्यसलाई पढ्दाखेरि अब त्यसलाई कसरी उनीहरूले आफ्नो हिसाबले एप्रोप्रिएट गर्छन्, त्यसलाई मैले गलत भन्नु मिल्दैन। तपाईँको चाहिँ नि मलाई सबै किसिमको खाना भएको बफेमा लैजानुभयो, मलाई मनपर्ने चिज म खान्छु, तपाईँलाई मनपर्ने चिज खानुहुन्छ। त्यस्तै गरी संस्कृत साहित्य बफे हो, मान्छेहरू आउँछन्, उनीहरूलाई के टिप्न मन लाग्छ, जुन टिप्ने भन्ने बित्तिकै त उनीहरूको संस्कारका आधारमा टिप्ने हो नि, र त्यसलाई उनीहरूले डाइजेस्ट गर्छन्। जस्तो फुड मैले इक्जाम्पल दिएको, संस्कृत पनि फुड हो, त्यसलाई उनीहरूले डाइजेस्ट गर्छन् र नयाँ चिन्तनमा उनीहरूले लिएर आइराखेका छन्।
मैले ठ्याक्कै तपाईँले भन्दा सम्झेँ, अस्ति हामी अस्ट्रिया गएको बेलामा भियाना विश्वविद्यालयमा गएको मौकामा चाहिँ डाक्टर अल्का आत्रेय चुडालका केही शिष्यहरूसँग भेट भएको थियो विश्वविद्यालयकै। अब ती अस्ट्रियाकै थियो होला, जर्मनीका थियो कि अस्ट्रियाका। उनीहरूले चाहिँ के पढिरहेछौ भनेर सोधेको, यहाँको संस्कृतमा भनौँ न त्यो वेदमा चाहिँ ट्रान्सजेन्डरको इस्यु के छ, एलजिबिटीको इस्यु के छ भनेर त्यो पढिरहेछौँ भन्दै थिए।
त्यो पढिरहेछ, किनभने अहिले उनीहरूको समाजमा त्यो कुरो एउटा समस्याको रूपमा आइरहेको छ, कसरी ट्रिट गर्ने। अर्थोडक्सी र लिबरलिजमले दुइटै इम्पासेमा नै गइसक्यो, दुवै एक्सट्रिममा गएर कुरो गर्छन्। अनि यसमा स्टुडेन्टहरू जब पढ्न चाहन्छन् भने सामाजिक एङ्गल भाले त्यस्तोमा पढ्यो होइन, अरू कुनै कग्निटिभ साइन्सको, अब कग्निटिभ साइन्समा इन्ट्रेस्ट भएको विद्यार्थीहरू, अब मेरो यसपालिको सेमेस्टर मैले फ्रिडम एन्ड क्रिएटिभिटी भन्ने कोर्स पढाएँ, त्यो तुलनात्मक दर्शनको कोर्स थियो, जहाँ कि तपाईँको सृजनशीलता, प्रतिभा र स्वातन्त्र्य, त्यसमा पढाउँदाखेरि उहाँहरूले पश्चिमा जगतमा स्वतन्त्रताको बारेमा कस्तो किसिमको चिन्तन छ र त्यसमा भारतीयहरूको चिन्तन, पूर्वीय जगतको चिन्तन कस्तो किसिमको छ, त्यो स्वतः नै उनीहरूले विश्लेषण गरेरै लेखे। र कसैले चाहिँ नि कग्निटिभ साइन्सको आधारमा हेरे, यो सृजनशीलता प्रतिभा भनेको के रहेछ भनेर त्यसरी हेरे, कसैले दार्शनिकहरूको तुलना गरे, कसैले चाहिँ नि प्रोडक्टिभिटीको आधारमा विश्लेषण गरे। हामीले
उनीहरूले एलजिबिटिक्यूको कुरा गर्दाखेरि चाहिँ यहाँका टुँडाल, त्यो टुँडालमा भएका चित्र, नारी र पुरुष, त्यो सम्भोग गरेको आसनको एकैपटक सामूहिक सम्भोगदेखि लिएर अनेक देखिन्छन् नि त, तिनीहरूलाई बडा विचित्र लागेछ क्या, यो त हजारौँ वर्ष अगाडि यस्तो रहेछ, अहिले भर्खर एलजिबिटिक्यूको कुरा भइरहेछ भन्दै थिए क्या तिनीहरूले।
होइन, अब त्यसको अर्थ फेरि कसरी भने यसरी हामीले व्याख्यान गर्नुपर्छ। हाम्रो समाजमा यी कुराहरू व्याप्त थिए र त्यही किसिमको प्रयोगहरू थियो भन्ने होइन, तर ती चित्रणहरूबाट के सकिन्छ, के कुरो थाहा हुन्छ भने यी कुराहरू समाजमा सभ्यताका आधारमा सही थिए, एक्सेप्टेबल थिए भन्ने कुरो त थाहा भयो नि होइन। यदि त्यो एक्सेप्टेबल नै न
मन्दिर भनेको पवित्र पावन ठाउँ र त्यसका टुँडालमै त्यो राख्नु भने पछाडि हेर है यसमा धेरै तिमी अनुदार नहौ भन्ने कुरा होला नि त,
यी कुराहरू हुन सक्छन् भन्ने त भयो नि, एउटा सम्भाव्यताभित्र त पर्यो नि। हामीले तपाईँको चर्च र मस्कमा गएर त त्यो किसिमको चित्रण पाउन सक्दैनौँ नि होइन।
कल्पना पनि गर्न सक्दैनौँ।
हामीहरूको तपाईँको हिन्दूको मन्दिरमा छोडिदिनुहोस् न, म तपाईँको चाहिँ नि मध्य प्रदेश साँची गएँ, साँचीको त्यो स्तूप त्यो त तपाईँको ईसाभन्दा पनि पूर्वको जान्छ क्या समय, एकदम पुरानो बौद्धहरूको विहार हो त्यो।
त्यो सन्यासीहरूको बिहारमा गरिएका अप्सराहरूको चित्रण हेर्दाखेरि उनीहरूले वस्त्र नै लगाएको छैनन्, आभूषण बाहेक अरू कुनै उनीहरूको अङ्ग त्यसरी ढाकिएको छैन। र त्यो किसिमको एउटा मोनास्टरीमा बस्ने सन्यासीहरूको लागि बनाइएको त्यो बिहारमा ती चित्रण गर्नुपर्ने के जरुरत थियो र त्यो कसरी एक्सेप्टेबल भयो, त्यो सन्यासीहरूको लागि मान्य किन भयो होइन? नत्र त त्यो उनीहरू त त्यो काम खोज्दै गएका होइनन् नि त। त्यहाँ त सन्यास लिएर सबै कामहरू छोडेर अनि उनीहरू मोक्षका लागि गएका हुन्, निर्वाणका लागि गएका हुन्।
मोक्षका लागि गए हुन्।
भने हामीहरूले यी चिजहरूलाई यति एक्सेप्टेबल मात्रै बनाइदिएनौँ कि एस्थेटिकली झन्नै नेसेसरी जस्तो पनि बनाइदियौँ होइन। एस्थेटिक चिन्तन, सौन्दर्य चिन्तनमा कामको चाहिँ अपरिहार्यतालाई हामीले स्वीकार गऱ्यौँ। किनभने उहाँहरूले सुन्दर स्तम्भ बनाउन चाहनुहुन्थ्यो, त्यो सुन्दर स्तम्भ सुन्दरी बिनाको सौन्दर्यको उहाँहरूले चिन्तन गर्नु भएन। त्यस कारण त्यो बिहार नै किन नहोस् तर सौन्दर्यका लागि उहाँहरूले सौन्दर्य झल्काउनलाई एउटा सुन्दरीको सौन्दर्यबाट उहाँहरूले त्यसलाई सुरु गर्नुभयो होइन। त्यस कारण समाजमा एक्सेप्टेबल थियो त भयो नि, हाम्रो सोसाइटी कति लिबरल थियो भन्ने कुरो पनि हुन्छ नि त त्यसबाट, होइन र? किनभने हामीले आज बरु यति अर्थोडक्सी चाहिँ नि एडप्ट गर्दै गए, त्यो पनि फेरि 800 वर्षलाई हेर्नुपर्छ है। क्रिस्चियन सिभिलाइजेसन चाहिँ नि लिबरल सिभिलाइजेसन होइन, उहाँहरूले जक्डिनु पर्यो। त्यो तपाईँको चाहिँ म्याग्ना कार्टा नभएको भए जक्डिन्थे र रेनेसन्सको त्यत्रो ठुलो आन्दोलन र धर्म पाद्रीहरूको चाहिँ नि तपाईँको जन्जिरबाट यदि सभ्यता बाहिर ननिस्केको भए अहिले पश्चिमा तपाईँको जोर्डानो ब्रुनो बालिएको जस्तो बालिन्थे मान्छेहरू।
पश्चिमाको त झन् हाम्रो त बरु यो 1200देखि यताको भए पनि हामी त निमिट्याउन भएको छैन। उनीहरूको त्यो मेडिभल एजमा त के भएको थियो,
एक्ज्याक्टली होइन। तपाईँको इन्डल्जेन्सेस बेचियो, सर्टिफिकेट के अबदेखि टिकाराम यात्री म तिम्रो स्वर्ग जाने चाहिँ नि घोषणा गरिदिन्छु, मैले सही छाप गरिदिएपछि तपाईँ घरमा लगेर चट्ट आनन्द भयो नि। किनभने म पाद्री, तपाईँलाई मैले एउटा सर्टिफिकेट दिइदिएपछि जति पैसा तिर्नुपर्ने हो त्यो त हाम्रो व्यापार भइहाल्यो होइन। तर त्यो इन्डल्जेन्स बेच्ने काम त हाम्रा धर्मगुरुहरूले कहिले पनि गर्नु भएन नि। तपाईँ आफै आत्मज्ञान गर्ने भने त आत्मज्ञान भगवान्ले पनि दिन सक्दैन पो भने, आत्मज्ञान त आफै गर्नुपर्छ भने त्यो स्वतन्त्रता होइन। हामी माथि गुरुले लाद्ने मात्रै कुरो त भएको थिएन। सिभिलाइजेसनले हाम्रो मोक्ष जुन हो, मोक्ष भन्ने कुरो त आफैले आत्माबारे ज्ञातव्य भने, आत्मा भन्ने कुरो आफैले जान्नुपर्छ। तद विजिज्ञासो तपाईँको ऐतरेय उपनिषदमा तपाईँले हेर्नु भने श्वेतकेतु र आरुणीको संवाद हेर्नुभयो भने अधि भगवो ब्रह्मेति, मलाई सत्य के हो पढाइदिनुहोस् भनेर बाउ छोरा चाहिँ नि बाउ आफ्नो ज्ञानी बाउ कहाँ जान्छ, तपस्या विजिज्ञासो तैँले आफै तपस्या गरेर जान्नुपर्छ, कहाँ मैले पढाउने कुरा हो र भनेर फेरि तपस्या गर्छ छोरो, यो भन्छ पुगेन यसले भन्छ, फेरि जा तपस्या गर भनेको इम्पोज गरिएको थिएन। यो भन्दै भए त भइहाल्थ्यो नि, यो नभनेर तैँले आफै भित्रबाट त्यो ज्ञान उब्जाउनुपर्छ किन भनियो। मेरो लागि विज्ञान भनेको त्यति हो, किनभने विज्ञान हिजो 400 वर्ष पहिला जहाँ थियो आज त्यहाँ छैन। हामी 400 वर्ष पछाडि कस्तो किसिमको समाज र सभ्यता हुन्छ त्यसको आज कल्पना पनि गर्न सक्दैनौँ। तपाईँको चाहिँ नि साँच्चै साँच्चै अहिलेको पेसमा पर्टिकुलरली यो आर्टिफिसियल इन्टेलिजेन्स र चाहिँ नि तपाईँको जुन पेसमा विकास भइरहेको छ, 4 वर्षपछि टेक्नोलोजिकल इनोभेसन के हुन्छ हामीलाई अहिले भन्न सक्ने सामर्थ्य छैन होइन।
4 वर्ष पछाडिको सक्दैनौँ। आज त आज
तर त्यो म साइन्स यतिलाई मात्रै भन्छु कि त्यो किसिमको चिन्तनको स्वतन्त्रता, जुन स्वतन्त्रता ओपननेस एउटा धरातलमा चाहिन्छ जहाँ कि हामीलाई चिन्तनमाथि पूर्ण विराम नलागोस्, नयाँ चिन्तन गर्ने सम्भावना रहोस्, हामी नवचिन्तकहरू बन्न सकौँ, नवदार्शनिक बन्न सकौँ, नवविश्लेषक बन्न सकौँ, नववैज्ञानिक बन्न सकौँ। विश्वविद्यालयको काम त्यसका लागि हो।
ज्ञान भनेको त्यो हो अथवा विज्ञान भनेको जे भनौँ, जसमा चाहिँ हरेक पटक प्रश्न गर्न सकियोस्, सही प्रश्नले आधा उत्तर दिन्छ भने जस्तै हामीले त्यो चाहिँ एउटा दस्तावेज हो, एउटा ग्रन्थ हो भनेर त्यसलाई ठेली बाँधेर फुल अक्षता राखेर ढोग्यौँ भने त्यसलाई त्यो खालि पूजनीय मात्रै हुन्छ, वन्दनीय मात्रै हुन्छ, तर त्यो जीवन्त भन्न सक्दैन।
हरेक पटक हो। हजुर, जस्तो मलाई कुनै चिज चाहिँ नि ध्यान गर्न सिकायो, मैले भिजुअलाइजेसनमा थुप्रै किताबहरू लेखेको छु, मलाई विद्यार्थीहरूले सोध्न आउँछन् यो यस्तो ध्यान किन गर्ने, यो कालीको ध्यान अथवा चाहिँ नि यो देवताको विग्रहहरूको बारेमा, किन त्यो पश्चिमा जगतमा नभएको कुरा हो नि, उनीहरूको सभ्यतामा नभएको। तैँले यो गर्नै पर्छ, यसो गर्यो भने मात्र यो नोबडी केयर्स, किनभने उनीहरूमा त तपाईँले यी कुराहरू लाद्न सम्भव छैन। हाम्रै यहाँ केटाकेटीलाई तपाईँले लगाउन सक्नुहुन्न। तर हामीलाई यो दियो कि यो भिजुअलाइजेसनको पछाडिको फिलोसफी पनि लेखिएको छ। त्यो यस पछाडिका फिलोसफीहरू चाहिँ हामी नपढाइदिने, यो कारणले यसले यो किसिमको मनोवैज्ञानिक असर पर्छ र यसको परिणाम यो हुन्छ, एटेन्सनको एकाग्रताको वृद्धि कसरी गर्ने, मेमोरी, हाम्रो मेमोरी पावर कसरी बढाउने, हामीमा कल्पना शक्तिको विकास कसरी गर्ने, यी कुराहरूलाई यी चिज गर्यौँ भने, परीक्षण गर्यौँ भने हुन्छ भन्दाखेरि रिसर्च गर्ने भए तपाईँको हार्वर्ड क्योटोदेखिको तपाईँको चाहिँ नि हरेक युनिभर्सिटी तपाईँको पर्टिकुलरली दलाई लामाको लिडमा भइरहेको छ, धेरै युनिभर्सिटीहरूमा यी ध्यानमाथिका आयामहरूमा न्युरोसाइन्सको आधारमा विश्लेषण गर्ने, नयाँ रिसर्च गर्ने, फ्याक्ट तपाईँको उनीहरूले ठ्याक्कै देखाइदिन्छ। म आफै पनि त्यसको चाहिँ ल्याब ऱ्याट बनेको छु, कतिपय चिजहरूमा म पनि अभ्यास गर्ने मान्छे हुँ, त्यस कारण म ओपन छु। मैले चाहिँ मेरो साइन्टिस्ट साथीहरूलाई जहिले पनि भनेको छु, उहाँहरूको हार्ट पेस मलाई त आफैलाई सक भयो, किन भन्नु भने मलाई विश्वासै थिएन कि त्यो एउटा हार्ट मोनिटरले मेरो ध्यानका अवस्थालाई चाहिँ अलग अलग देखाइदेला भन्ने कुरो त मैले कति नि पत्याएको थिएन। त्यो उसले चाहिँ लेटेस्ट डिभाइस बनाएको साइन्टिस्ट मेरो साथीले, उसले चाहिँ मलाई रिक्वेस्ट गर्यो, म तमा परीक्षण गर्न चाहन्छु, मात्रै तैँले विचार मात्रै परिवर्तन गर भन्दाखेरि मैले चाहिँ एउटा भिजुअलाइजेसनबाट अर्को भिजुअलाइजेसनमा, त्यहाँबाट सिफ्ट अर्को भिजुअलाइजेसनमा गर्दाखेरि पेस चाहिँ के दिएँ, 15-15 मिनटको दिएँ र मैले 5 पल्ट परीक्षण गर्न दिएँ। गर्दाखेरि उहाँहरूले के भन्नु, त्यो ग्राफिक्स आउँछ नि, ग्राफिक्समा चाहिँ जुन स्पाइक हुन्छ त्यो चाहिँ 5वटा लेयर गरेर ABCDE गरेर त्यो स्पाइक गरेर ठ्याक्क त्यो इन्टरसेक्ट गरेर उहाँहरूले राखिदिनु भयो मेरो अगाडि। वाट, त्यो त स्पाइक तपाईँको अलिअलि फरक त छ होइन, तर ठ्याक्कै प्याटर्न देखिन्छ कि ब्रेक नै भएको देखिन्छ कि त्यहाँ 4वटा टुक्रामा।
तपाईँले ध्यान गर्दाखेरिको जुन अवस्था जुन जुन सन्दर्भमा गर्नुभयो,
मैले सास प्रश्वासमा फरक गरे होइन, जस्तो अब सास रोक्यो भनेदेखि त होला त हार्टको चाहिँ पेस फरक हुन्छ, त्यो त मैले उही किसिमको सासको गति राखेर मैले चाहिँ नि कुनै इमोसनल चिन्तन मात्रै, विचार मात्रै, मैले कुनै जस्तो अब क्रोधको भावना लिएर आएँ, कामको भावना लिएर आएँ भने मेरो पल्सेसन बढ्ला, स्पाइक होला होइन, तर त्यो होइन, मैले चट्ट चट्ट मात्रै भिजुअलाइजेसन मात्रै, इमेज मात्रै, इमेज कन्सियसनेस मात्रै चेन्ज गर्दाखेरि ठ्याक्कै देखिँदो रहेछ त।
खालि चिन्तन पद्धति मात्रै फेर्नुभयो।
हार्टमा मेरो विचारले हार्टमा चाहिँ फरक परिरहेछ मेरो पल्सेसनमा भन्ने कुरो त ठ्याक्कै म त आफै पनि, किनभने म त्यसरी विकसित भएको मान्छे होइन नि, मेरो ग्रो अप बिल्डअप त त्यो होइन नि, म आफैलाई वाट किन मैले पहिला गर्छु भन्दा त एउटा साथीलाई मैले नो भन्न नसकेर मात्रै हो, तर मलाई के थियो कहाँ देखिन्छ र त्यो फाल्तु कुरा भन्ने लागिरहेको थियो। तर यसरी अब्जेक्टिभली ल्याउँदाखेरि त तपाईँको के भयो भने धेरै मान्छेहरूको लागि ममा नै आत्मबल बढ्यो। त्यसपछि जस्तो मैले उहाँले पब्लिस गर्नुभयो, मेरो नाम नराख्ने शर्तमा हामीले गरिएको थियो, वान सब्जेक्ट भनेर त्यसरी चाहिँ नि राखियो होइन। उहाँ किन धेरै जसो यस्तो रिसर्चहरूमा आफ्नै नाम दिइँदैन।
अब अघि प्रसङ्ग आएको थियो तन्त्रको।
हजुर
तन्त्रलाई चाहिँ हामीले यसलाई धेरै चाहिँ मायाजाल जस्तो होइन, अनि सँगसँगै रूढिवादका रूपमा अथवा अर्को अर्को रूपमा बुझ्छौँ। तन्त्र भनेको के हो, कसरी बुझ्ने?
अब यो फेरि यसमा पनि अबुझाइ र बुझाइको कुरो गर्नु पर्यो। अबुझाइ चाहिँ कस्तो भयो भने यो म्याजिक हो, तपाईँको जादु टुना मोहनी लगाउने विद्या हो, यस्तो किसिमको सुपरस्टिसन यतातिर व्याप्त छ। मारण मोहन उच्चाटन गर्न सक्छ, तान्त्रिकले चाहिँ मन्त्र गरिदिन्छ, यस्तो किसिमको विश्वास हाम्रो पूर्वीय जगतमा व्याप्त छ भने पश्चिमा जगतलाई चाहिँ यसलाई टिटिलेसन गरेर यो चाहिँ नि तन्त्र भनेको सेक्ससँग परिभाषित गरियो, तान्त्रिक सेक्स भयो। अनि त्यसपछि तान्त्रिक मसाज पार्लरहरू खुले, भनेको मतलब ती सेक्ससँग रिलेटेड होइन। हामीले तन्त्र बुझ्न प्रयास गरेनौँ। तन्त्र एउटा यस्तो सिस्टम हो जसमा आफ्नै कस्मोलोजी छ, आफ्नै फिलोसफी छ, आफ्नै योग सिस्टम छ र यसले हाम्रो जगतप्रति र आफूप्रति हेर्ने अलग अलग एउटा मात्रै होइन, तन्त्रको यो छ भन्ने हो भने किन 92 जस्तो 4वटा वेद छन् भन्छौँ नि हामी, 92वटा आगम छन्, हरेक आगमले आफै नै एउटा वेद कम्प्लिट भने जस्तै एउटा सिस्टम दिन्छ र ती आगमहरूको आधारमा हाम्रा मठ मन्दिर बनेका छन्। हिन्दू मात्रै होइन है। तपाईँको म स्वयम्भू चैत्यको बारेमा मेरो एकजना साथीले चाहिँ जीर्णोद्धारको अनुसन्धान गर्दै हुनुहुन्थ्यो, मैले संस्कृतको आधारमा चाहिँ मैले उहाँलाई एसिस्ट गरेँ। त्यसमा त्यो हेर्दाखेरि त्यो जीर्णोद्धारका सम्पूर्ण चिन्तनहरू त्यो तन्त्रकै आधारमा बनेका छन् क्या। अनि हाम्रा मठ मन्दिरमा त्यसका जुन डिजाइनहरू हुन्, स्ट्रक्चरहरू हुन्, स्ट्याचुका जुन तरिकाहरू छन्, भावनाका प्रकार, जुन देवी देवताका मूर्तिहरू छन्, इमेजहरू छन् र तिनीहरूको पूजा पद्धतिहरू छन्, म्यानुअलहरू छन्, रीतिरिवाजहरू छन्, यी सम्पूर्ण चिज चाहिँ तन्त्रमा छ।
त्यो त भयो रिलिजियस आयाम। तर त्यो बाहेक तपाईँको तीन किसिमको हामी तीन स्टेजमा ध्यान भन्छौँ। एउटा प्योर फिलोसफी जसो नन डुअल एक्सपिरियन्सको अद्वैत एक अनुभवको चाहिँ फिलोसफी, अनि दोस्रो चाहिँ शाक्त उपाय जसमा आफ्नो थटलाई कसरी प्युरिफाई गर्ने, वैचारिक शुद्धता कसरी गर्ने, जहाँ कि हाम्रो बाह्य विषयबाट शुद्ध चेतनामा हामी प्रवेश गर्न सकौँ। र आणव उपाय भनेको चाहिँ यी बाह्य इन्स्ट्रुमेन्टल चिजहरू जुन हाम्रो फिजिकालिटी छ, हाम्रो ब्रेथ छ, यसलाई लिएर आएर हाम्रो सेल्फ ट्रान्सफर्मेसन कसरी गर्ने, हाम्रो चेतनामा परिवर्तन कसरी गराउने र जुन लक्षित परिवर्तन हामीले जे लक्ष्यमा जस्तो किसिमको चेतनाको विकास गर्न खोजेका छौँ त्यो चेतनाको विकास कसरी गर्ने, हाम्रो एटेन्सन कसरी बढाउने, हाम्रो मेमोरी स्टोर गर्नका लागि कुन कुन किसिमको भिजुअलाइजेसन ध्यानहरू गर्ने, यी कुराहरूलाई लिएर खास तन्त्रशास्त्र भनेको। तपाईँले चाहिँ अब यहाँ वेदान्त के हो भन्नु मैले व्याख्या गर्नु पर्दैन, वेदान्तको व्यापक चर्चा छ। वेदान्तले परमार्थ सत्य यो हो, चैतन्य रूप हो, यताउति भनिदियो होइन। अनि कसरी हुने भन्दा ए विचार गरेर हुन्छ, त्यो बाहेक अरू त छैन नि। तन्त्रले इन्जिनियरिङ दियो कि यदि वेदान्त साइन्स हो भने तन्त्र इन्जिनियरिङ हो। तपाईँको साइन्सले अल्बर्ट आइन्स्टाइनले चाहिँ नि E equals to MC square लेख्ने बित्तिकै मेरा आइफोन त बनेका थिएनन् होइन, मैले इन्टरनेटको आविष्कार त गरिसकेका थिएन। तर त्यो जग नभए भएदेखि इन्जिनियरहरूले यो आजको विकास त गर्न सक्दैनथे। तर त्यो विज्ञान आयो भन्दैमा यो इन्जिनियरिङ एकैचोटि टेक्नोलोजी आउँछ भन्ने छैन। तन्त्र टेक्ने हो, तन्त्र टेक्नोलोजी हो, जुन टेक्नोलोजीको आधारमा त्यो तन्त्र यस्तो किसिमको टेक्ने हो जसले
ग्रन्थ चाहिँ साध्य हो भने यो तन्त्र चाहिँ साधन हो,
साधन हो। र त्यो यो तन्त्र कस्तो किसिमको टेक्नोलोजी हो भने यो सेल्फ ट्रान्सफर्मेसनको टेक्नोलोजी हो। हामीलाई आफू परिवर्तन नै भएका छैन भन्ने जुन सोच्छौँ नि, हामी परिवर्तन त भइरहेका छौँ, तर कुन लक्ष्यमा आफूलाई सेप गर्ने र कस्तो किसिमको व्यक्तित्व बनाउने, त्यो व्यक्तित्व बिल्ड गर्नका लागि यो आजको लागि इन्स्ट्रुमेन्ट हुन सक्ने चाहिँ टेक्ने हो त्यो। त्यस कारण यी देउता ऊ देउता भिजुअलाइजेसन, त्यसलाई पूजा गरेन भने आउँछ, रिसाउँछ, मार्छ, के त्यो होइन। यी इमेजहरू भिजुअलाइजेसन गराउनुको पछाडि पनि तपाईँको कारण छ। जस्तो हामीले के गर्यौँ, तपाईँ र म यहाँ चर्चा गरिरहेका छौँ, तपाईँले मेरो शब्द सुनिराख्नु भएको छ, तर तपाईँको दिमागमा चाहिँ कुनै इमेजहरू छ नि, आज बिहानको कफीको इमेज हुनसक्छ अथवा कुनै इमेज प्ले गर्न सक्छ कि मेरो दिमागमा म यहाँ तपाईँसँग कुरा गरिरहेको छु, अरू कुनै इमेजहरू फ्ल्यास आउन सक्छ। हाम्रो चिन्तनमा जम्मा दुईवटा चिज हुँदो रहेछ, एउटा स्पिच, अर्को इमेज। तपाईँको यो दुईवटा प्रोसेसिङलाई लिएर आएर तन्त्रले ध्यान भनिदियो, मन्त्र लियो अनि इमेज लियो। इमेज भएपछि चाहिँ तर हाम्रो इमेज प्रोसेसिङ मोस्टली राइट हेमिस्फेयरको ब्रेनले गर्ने जति हो नि, त्यो चाहिँ राइट हेमिस्फेयर चाहिँ नि जुन इमेजिनेसन इमेजको सेक्टर हो। लेफ्ट हेमिस्फेयर हाम्रो चाहिँ नि जुन ल्याङ्ग्वेज प्रोसेसिङ हो, लजिक प्रोसेसिङ हो, लजिक प्रोसेसरको लागि हामीले ल्याङ्ग्वेज दिँदैौँ। भनेपछि हाम्रो सम्पूर्ण 100% ब्रेनलाई युज गर्नको लागि उनीहरूलाई यो सबै न्युरोलोजिकल ज्ञानै थिएन, त्यस कारण होइन तपाईँ नमान्नुहोस् न्युरोलोजिकल ज्ञान थियो, उनीहरू न्युरो साइन्टिस्ट थिए भन्न मैले पनि खोजे होइन। तर त्यति बुझ्नलाई हाम्रो दिमागमा इमेज र स्पिच प्रोसेस हुन्छ भन्ने बुझ्नलाई ठुलो न्युरो साइन्टिस्ट हुनु पर्दैन। उनीहरूले यो बुझे सिस्टम बनाइदिए, मान्छेको पूर्ण चेतनालाई कसरी कन्सल्टेट गर्ने। यो त हाम्रो त इन्फिनिट इनर्जी छ, तर त्यो जम्मै पानी एउटा रिजर्भरमा जम्मै नगरेर एउटा टनलबाट नलगाउने भनेदेखि त तपाईँको इलेक्ट्रिसिटी त निस्किँदैन। तर हाम्रो चेतना पनि अहिले चाहिँ नि डिस्पर्स भइरहेको छ कि एकाग्र भएको छैन। हामीलाई उहाँहरूले के सिकाइदिनु भयो, यसलाई कन्सल्टेट गर्न सिकाइदिनु भयो, टनलमा लगेर चाहिँ नि च्यानल गर्न सिकाइदिनु भयो। अब तपाईँ त्यो च्यानल गर्न सिकाइदिइसकेपछि त तपाईँ जानुहोस् न, तपाईँ फिजिक्स पढ्नुहुन्छ, we just do not want you to stop studying your physics. तपाईँ नेता बन्न चाहनुहुन्छ, तपाईँको बिजनेस गर्ने माइन्ड छ, तपाईँलाई एकाग्रता त जेसुकै गर्नु पऱ्यो नि चाहिएला नि। हामीले त्यो एकाग्रताको वृद्धि गर्न सक्ने टेक्नोलोजी बनाएको हो।
त्यही नै तन्त्र हो।
त्यो तन्त्रका विभिन्न आयाम छन्, त्यो एउटा एसेन्सल, हजुर त्यो एउटा एसेन्सल र सबैमा रिकरिङ आयाम हो भने 92वटै ग्रन्थमा मैले अहिले भनेका दुई तिनवटा जुन कुराहरू छन् त्यो चाहिँ रिकरिङ थिम हो।
92वटा आयाम। अब अन्त्यमा तपाईँ 25 वर्षदेखि अमेरिकामा प्राज्ञिक अध्ययन गर्दै हुनुहुन्छ, नागरिकका दृष्टिकोणले उता बसेर अमेरिकन नै हुनुभयो होला, तर तपाईँले भन्नुभयो नि सभ्यताका दृष्टिकोणले, जरोका दृष्टिकोणले, मुहानका दृष्टिकोणले त तपाईँ यताकै खोजीमा हुनुहुन्छ होइन? अब त्यहाँ बसेर नेपाल, नेपाली, नेपाली भाषा, संस्कृतलाई तपाईँ अथवा तपाईँहरूले पुर्याउन सक्ने योगदान के हो?
अब एकदम मार्मिक प्रश्न सोध्नुभयो यात्रीजी, किनभने अहिले नेपालको खोजी गर्नुपर्ने अवस्था छ। किनभने नेपाल भनेको जुन भावना हो, मैले त्यो नेपालको भावना नेपालबाट विदेशिएका व्यक्तिहरूमा जति प्रबल रूपमा देख्छु, त्यो नेपालको भावना यहाँ त्यति नै प्रबल छ कि छैन होला भन्ने जस्तो मलाई प्रश्न आउँछ। नेपाल विश्व हो आजको प्रसङ्गमा।
त्यो त तपाईँले भर्खरै डिसेम्बर 25 को एउटा घटनै सुनाउनु भयो नि, होइन?
हजुर, अब हामीले हो, मैले चाहिँ नि जुन यहाँ तपाईँको हामीलाई यस्तो सेलिब्रेसन होइन, हाम्रो क्रिसमस आउनुपर्छ, ठिक छ, सबैले सेलिब्रेट गर, मलाई थाहै छैन यस्तो तपाईँको त्यो मैले ट्याक्सी खोज्नको लागि बोलाउने त कुरै छोड्नुहोस्, 15 मिनट बाहिर जान निस्किन म सकिनँ क्रिसमस सेलिब्रेसनका क्राउडले गर्दाखेरि। ठिक छ बाबा, तर किन हामीले सेलिब्रेट गरिराखेका हो I don't know, हाम्रो समाजले त्यो बुझी पनि राखेको छ कि छैन। हामी विदेशमा बसेका मान्छेहरूलाई यो किसिमको पश्चिमा अनुकरणको लोभ छैन। हामीले नेपाललाई जति प्रिस्टिन रूपमा साँचेका छौँ, मलाई लाग्छ नेपालभित्रै बस्नेले त्यति शुद्ध, त्यति प्रिस्टिन रूपमा साँच्नु भएको छ कि छैन। नेपाल भनेको भूगोलमा मात्रै सीमित राख्नु हुँदैन। राजकीय सत्ता भनेको विस्तार पनि हुन्छ, सङ्कुचित पनि हुन्छ। नेपाल सभ्यताको हिसाबले हेर्ने हो भने आज नेपाली जहाँ छ त्यहाँसम्म नेपाल छ भन्ने सोच्नु पर्यो। नेपाली कहाँ छैन आज, त्यहाँ नेपाल पुगिसकेको छ। हामीले त्यो सम्पूर्ण नेपालीभित्र जुन किसिमको चिन्तन चाहन्छौँ नि, जुन किसिमको विचार चाहन्छौँ नि, त्यो विचारका लागि हामी जहाँ बसे पनि हामीले दिने चिन्तनले त उनीहरू सबैलाई स्पर्श गर्न सक्छ, उनीहरू सबैलाई टच गर्न सक्छ। आजको हाम्रो युवा सम्पूर्ण पलायन भइरहेछ, पश्चिममा गइरहेछ। त पश्चिममा गएर कसरी चिन्तन गर्छस् भन्ने प्रश्न मेरा लागि उपयुक्त देखिएला, किनभने म पूर्वीय चिन्तक भएको हुनाले। अरूका लागि त उपयुक्त छैन नि। मेरै कतिपय चिन्तक साथीहरू हिजोसम्म मलाई पश्चिममा बसेको भनेर खेदो खनेर मिडियामा लेख्ने साथीहरू अहिले उहाँहरू नै विदेश घुमिरहनुहुन्छ, उहाँहरूको छोराछोरी गइहाल्नुभयो, रोक्न सकिँदो रहन्छ। बरु यसलाई हामीले रूढिवादपट्टि लैजानुभन्दा यो किसिमको जुन ओपननेस छ, उदारता छ, त्यसमा हाम्रो चिन्तन के हो त, हामी भित्रको पूर्वीय चिन्तन के हो त, त्यो जुन हामीले एसेन्सल्ली पढाउनु पर्ने, जुन कि हाम्रा छोरा नाति जहाँ पुगुन्, जता पुगुन्, जुन अवस्थामा बाँचुन्, चाहे जेसुकै जागिर गरून्, उनीहरूको मुटुको ढुकढुकी बनेर बस्नुपर्ने जुन शाश्वत चिन्तन हो, त्यो शाश्वत चिन्तन हामीले पहिल्यै पढाइदिनुपर्छ। लगेर संस्कृत शिक्षामा थोपर दिएर हुँदैन, संस्कृत शिक्षामा पढाइनुपर्छ। तर हामीले उहाँहरूको यो फेरि मैले कुनै धर्म ग्रन्थ पढाउने कुरो गरेको होइन, आफ्नो आत्मचिन्तनको बारेमा र सिभिलाइजेसनल चिन्तनको बारेमा उहाँहरूलाई, जस्तो वेस्टमा पनि त हाई स्कुल लेभल एजुकेसनमा पश्चिमी सभ्यताको चिन्तनको बारेमा उहाँहरूलाई पढाइन्छ होइन, त्यो सेक्युलर एजुकेसनभित्र नपर्ने त कुरा होइन नि। हामीले हाम्रो पर्सनालिटी बिल्ड गरिदिने जुन बेला हो नि, त्योभित्र एउटा लस्ट पर्सनालिटी बनाइदिनु, कल्चरल्ली सिभिलाइजेसनल्ली लस्ट व्यक्तिहरू। अहिले तपाईँको भुटानीहरू, तपाईँ जुन सम्पूर्ण शरणार्थी अमेरिकामा गएर बस्नुभएको छ नि, मलाई त नेपालप्रति अश्रद्धा भएको खास भन्ने हो भने त्यो भुटानी केसले बडो हो खास भन्ने हो भने, किनभने म बनारसमा बस्दा हामीले आफ्नो खाटमुनि लुकाएका भुटानीहरू नेपाली भनेर नेपालले उहाँहरूलाई आफ्नो भनेर स्वीकार गर्न सकेन, बरु अमेरिकाले उहाँहरूलाई स्वीकार गर्न सक्यो। तर उहाँ पहिलो जेनेरेसन जानुभयो, यति कट्टर त्यो हिन्दू नबन्या भएर निकाल्दै त हो नि तिनीहरूलाई, होइन? तर उहाँका छोराहरू चाहिँ नि दनादनी क्रिस्चियन। अनि मैले भन्छु, बाबु तिमीहरूका बाउले देश किन छोड्या थाहा छ तिमीहरूलाई भनेर मैले सोध्छु। हामीले उनीहरूलाई त्यो तत्काल पश्चिमा जगतमा जुन डाइल्युट हुने प्रोसेस छ नि, त्यसमाथि प्रश्न गर्न नै सिकाएका छैनौँ। त्यो त एउटा सिम्टम हो, भुटान एउटा सिम्टम हो। हाम्रो नेपाल समग्र नै नेपाल भुटानको शरणार्थी जस्तै गरी बाहिर गएर अलपत्र परेको चाहिँ नि समाज हो। त्यसमा हामीले सभ्यताको, दर्शनको, साहित्यको, भाषाको संवाहकको रूपमा जहाँ पनि जाँदाखेरि कल्चरल एम्बेसेडर भएर गइदियो भनेदेखि नेपालको हरेक नागरिक जुनसुकै देशमा जान्छ, चाहे खाडी देशमा जाओस्, चाहे कोरियामा जाओस्, हाम्रो सभ्यताको संवाहक बनेर जान सक्दैन र? हामीले उनीहरूलाई त्यो किसिमले तयार गर्नु पर्यो कि जसले उनीहरू आफूभित्र स्वाभिमान मात्रै हुने होइन, ब्लाइन्ड स्वाभिमान होइन, तर उहाँहरूले यथार्थ परिस्थिति जानेर दुई चारवटा चिन्तनका कुराहरू बुझेर अनि ती चिन्तनका कुराहरू उहाँका साथीहरू जो पनि बनाउनुहुन्छ उहाँहरूसँग त्यसको चर्चा गर्नुभयो भने हाम्रो सभ्यताको जग विश्वभरि फैलिन्छ। हामीले त त्यसलाई त म्यान पावरको रूपमा युज गर्न सक्नु पर्यो आफ्नो सभ्यताको प्रसारका लागि।
हस्, कति विषय उठाइयो, कति बैठान हुन पाएनन्, कतिपय सन्दर्भले मथिङ्गल हल्लाउने खालका चिन्तन पद्धति र परम्परालाई नै पुनरावलोकन गर्न सन्दर्भ पनि उठायौँ। सतही रूपमा सुन्दाखेरि हामीले संस्कृतलाई, हाम्रो दर्शनलाई बुझ्यौँ बुझेनौँ भन्ने, तर गहिरो गरी अर्थ्याउने हो भने यो वैभवलाई चाहिँ ठम्याउनुपर्छ, यसको जरोमै पुग्नुपर्छ भनेर प्रश्न उठायौँ र सही प्रश्न आधा उत्तर पनि हो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो पूर्वीय र तुलनात्मक दर्शन र साहित्य अध्यापन गराउँदै आउनुभएको छ उहाँ संयुक्त राज्य अमेरिकाको स्टोनीब्रुक युनिभर्सिटीमा प्राध्यापक डाक्टर स्थानेश्वर तिमिल्सिना नेपाल आएको सन्दर्भमा हामीले संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा